सुवर्ण।
सुवर्ण शर्मा। सुवर्ण शर्माको चाहिँ भर्खरै साउथ कोरिया र थाइल्यान्डमा भएको तेक्वान्डो च्याम्पियनसिप गेममा चाहिँ उसले 3टा गोल्ड लिएर आएको छ होइन। अहिले अब त्यही सेरोफेरोमा उसको एक्सपिरियन्स कस्तो रह्यो र एज अ प्यारेन्ट कस्तो फिल हुँदैछ र अब as a coach, as a अब टिचर, एज अ ट्रेनर कस्तो हुँदैछ, अब गेम कस्तो हुँदैछ, अब हामीले त्यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ र के भइरहेछ, के हुँदैछ, यी सब कुराहरू आज तपाईँहरूसँग गफ गर्नु भन्छ। आज सरसँग त पहिले पनि भेट भएको थियो हामीले।
हजुर।
Thank you so much sir again.
के हो?
सरसँग पर्सनल कुराहरू पहिले हामीले गरेको थियौँ धेरै थोरै, यसपालि हामीले म्यामसँग थोरै पर्सनल कुराहरू गर्नेछौँ, नडराउनु होला, त्यस्तो पर्सनल पनि होइन, आफ्नै कुराहरू कसरी यसमा आउनुभयो, कसरी लागि परिरहनु भएको छ र अब कसरी मोटिभेट हुनुभयो अहिलेसम्म भन्ने कुराहरू र नानीको आफ्नो जर्नी त छँदैछ।
हजुर,
Okay, thank you so much once again and I am really happy to have you here.
हजुर,
thank you sir,
Okay
धन्यवाद हजुर, हामी पनि यहाँ आएकोमा धेरै धेरै आभारी छौँ।
thank you, thank you.
है, नकुल सर, पुनम म्याम र हाम्रो सुवर्ण नानी होइन त, तिनजनाकै शर्मा हो लास्ट नेम।
हजुर,
अनि सर अब हामी त यसै हुर्क्यौँ, तपाईँहरूले त धेरै थाहा छ, तपाईँहरूलाई धेरै अभावको कुराहरू थाहा छ। यसरी अभावको कुराहरू गरौँ भन्दा पनि आफ्नै कुराहरू गर्नु मन छ। आफूले देखेको सपना अहिले छोरीले पुरा गर्दै गर्दाखेरि तपाईँलाई कस्तो लागेको छ?
मलाई एकदम खुसी, यो खुसीको क्षण हो।
खुसी
तर म चाहिँ के भन्छु भने यो अहिले एउटा फर्स्ट स्टेप हो। अब यसलाई माथि जानको लागि धेरै सङ्घर्ष गर्नुपर्छ होइन। तर पनि मलाई अहिले चाहिँ यति विश्वास आएको छ कि सङ्घर्ष गर्दा माथिल्लो लेभलमा जान सकिने चान्स छ, गर्न सकिन्छ।
छ
यदि उनीहरूले मेहनत गरेर हामीले पनि अलिकति पुस गर्न सक्यौँ भने माथिल्लो लेभलमा जान सक्छन् हाम्रो नानीहरू।
है, त्यो आश छ।
आश छ एकदम।
यसपालि अब नानीको खेल कस्तो भयो तपाईँले भन्न मिल्छ भने?
हजुर, किन नमिले, मिलिहाल्छ नि। राम्रो भयो। थाइल्यान्डमा उसले मास्टर किम भन्ने एउटा ताओस्लिप भन्ने एउटा ट्रेनिङ सेन्टर छ, जहाँ चाहिँ विभिन्न देशका मान्छेहरू आएर ट्रेनिङ गर्छन्।
हजुर।
त्यसमा हामीले लगभग 21 दिन बसेर ट्रेनिङ गऱ्यौँ। अनि त्यसमा नानीले धेरै, एकदमै धेरै मिहिनेत गरिन्, धेरै एकदम मजाले। मैले सोचेकै थिइनँ कि उसले यति ट्रेनिङ गर्छ, किनभने यहाँ त हाम्रो 1 घन्टा ट्रेनिङ पिरियड हो, त्यही पनि हप्तामा 2 दिन 3 दिन। अनि त्यहाँ every day 3 hour evening time, अनि morning time 1 hour 2 hour त्यसरी ट्रेनिङ गरेको देख्दा चाहिँ मलाई एकदम उत्साह आयो क्या, गर्न सक्दो रहेछन्, भित्रबाट will चाहिँ हुनु पऱ्यो, गर्न सक्ने रहेछन् केटाकेटीले, अनि प्यारेन्ट्सले अलिकति एफोर्ड गर्नु पऱ्यो भन्ने।
क्लोज क्याम्प थियो खासै?
क्लोज क्याम्प भन्दा पनि त्यो कन्टिन्युसको स्कुल हो, तर स्टुडेन्ट डिफ्रेन्ट कन्ट्रीबाट आएर गरिराख्ने।
हजुर।
म हुँदाहुँदै त्यहाँनिर अस्ट्रेलियाको थिएँ, मलेसियाको थिएँ, कोरियाबाट आएको टिमहरू थियो होइन, चाइनाबाट आएको टिम थियो, अनि Philippines थिए, अरू थुप्रै टिमहरू थिए, त्यस्तो अलिक हाई लेभलको टिमहरू।
China, Philippines.
अनि त्यस्तोहरूसँग ट्रेनिङ गर्न पाइयो, एकदम गौरवको कुरो होइन। त्यस पछाडि मलाई त थाहै थिएन त्यो च्याम्पियनसिपको बारेमा। त्यहाँ सेभेन्थ हिरोज च्याम्पियनसिप भन्ने ठुलो एउटा राम्रो खालको विभिन्न देशबाट आएर भाग लिँदा रहेछन्, मलाई थाहा थिएन। पछाडि त्यहाँ एउटा फिलिपिन्स कोचले यस्तो यस्तो छ, तेरो नानी राम्रो छ, त्यहाँ लैजा, त आएको बेलामा के छ गरेको छस् छैनस् भनेर भन्यो। अनि त्यसो भनेपछि मलाई यस्तरी ट्रेनिङ गर्न आएको छ, जान्छु नि किन जान्न भनेर उसँग खोजेको त ठिक्क त्यो दिन लास्ट डे रहेछ फर्म भर्ने। अनि लु ठिकै छ, लु आज छिटो छिटो गरेर गरौँ न त भनेर उसले ट्रेनिङ गर्दा गर्दै म यता फाल्टो बाहिर बसेर त्यो फिलिपिन्ससँग बसेर त्यो फर्म फिलअपहरू गरेँ। अनि डाइरेक्ट उहाँ उसको इमेल पाएर इमेलमा कन्ट्याक्ट गरेर उसलाई इनरोल गर्न पाइयो।
भनेपछि पहिलेदेखि थाइल्यान्ड जाने चाहिँ प्लान थिएन?
थाइल्यान्ड जाने चाहिँ प्लान थियो, तर थाइल्यान्ड गएर त्यो च्याम्पियनसिप एटेन्ड गर्ने चाहिँ प्लान थिएन, त्यसको बारेमा चाहिँ मलाई थाहा थिएन।
ओके ओके,
तर उहाँहरूले त्यसरी भनेपछि अनि तिमीहरू पनि गर्ने हो त, हामी त यो अहिले आएको सबैजना गर्छन् प्रायः जस्तो भनेर उसले भन्यो। अनि हामी किन नगर्ने, हामी पनि गर्ने भनेर मैले त्यसो भने।
गर्ने।
अनि त्यसो भनेपछि फटाफटी काम गर्न थालेपछि भयो त्यो पनि। अनि उताबाट पनि त्यो अर्गनाइजरले राम्रैसँगले छिटो छिटो रेस्पोन्स गरेपछि सजिलो भयो। अनि त्यस पछाडि त्यो गइयो त्यहाँनिर के हो कस्तो, अब हाम्रो त फर्स्ट टाइम हो इन्टरनेसनल च्याम्पियनसिप एटेन्ड गरेको। अनि यसो गएर हेरेको धेरै ठुलो, धेरै मजाको, धेरै राम्रो राम्रो खेलाडीहरू, त्यस्ता खेलाडीहरू आएको थियो। र पनि ठिकै छ, हार जितको केही छैन, कमसेकम एक्सपिरियन्स लिने हो बाहिर निक्लेपछि भन्ने सोचले खेलाएँ, तर राम्रै खेली छोरीले, मैले सोचेको भन्दा राम्रै प्रदर्शन भयो।
राम्रो खेले। तिनवटा गोल्ड भनेको चान्चुने कुरा होइन नि।
हजुर, अनि थाइल्यान्डमा चाहिँ उसले स्पारिङमा गोल्ड ल्याएको, एउटा मात्रै इभेन्ट पार्टिसिपेट गरेँ, फर्स्ट टाइम हो, कस्तो हुन्छ के हुन्छ मलाई थाहै थिएन, त्यसले गर्दा एउटा मात्रै मैले पार्टिसिपेट गराएँ। अनि मेरो गोल पनि स्पारिङ हो फोकस, अनि त्यसले गर्दा स्पारिङ चाहिँ गर्नुपर्छ, अरू बिस्तारै हेरौँला भनेर गरेँ। उसले राम्रो गरे प्रदर्शन।
टिम जानुभएको थियो कि इन्डिभिजुअल?
होइन, ऊ र म मात्रै गएको थियौँ, दुईजना गएको थियौँ।
ओके।
अनि लु नि त भनेर उसलाई त्यहाँ इनरोल गराएँ। त्यस पछाडि भनेको कोरिया गयो हामी। कोरिया चाहिँ खास चाहिँ पुम्से प्र्याक्टिसको लागि गएको थियौँ हामी। एउटा उहाँको राम्रो मास्टर हुनुहुन्छ जसले हामीलाई फोर्थ डान फिफ्थ डान गर्दा इन्टरनेसनल मास्टर कोर्सहरू गर्दाखेरि सेमिनार दिनुहुन्छ, उहाँसँग मैले पहिले मिलाएको थिएँ। अनि त्यहाँ पुम्से ट्रेनिङको लागि गएको। अनि त्यहाँ जाँदाखेरि कोरियामा एउटा च्याम्पियनसिप थियो, त्यो च्याम्पियनसिप चाहिँ मलाई पहिल्यै थाहा थियो, म त्यसलाई चाहिँ एटेन्ड गर्छु भन्ने मेरो सोच थियो। अनि ठिक्क त्यो च्याम्पियनसिपलाई पनि एटेन्ड गर्न पाइयो। अनि त्यो च्याम्पियनसिपमा पनि बाहिरबाट धेरै मान्छेहरू आउँथ्यो, फिलिपिन्स, एउटा फिलिपिन्स अनि अर्को को को थियो, इन्डोनेसियाकोसँग खेली उसले, राम्रो गरी जे होस् अझै थाइल्यान्डमा भन्दा गुड पर्फर्मेन्स भयो कोरियामा।
Indonesia.
त्यसले उसलाई एक्सपिरियन्स दियो, कन्फिडेन्ट दियो।
गेन कन्फिडेन्ट दियो। Okay Suvarna, okay, tell us about your recent tour. How do you like it?
Like the training or
Okay, both.
The training was like hard, and like the first day in Thailand my stomach hurt a lot, and like yeah, and then like after I did it, I got used to it.
Right. Did you like it?
Yeah, but it was hard
It was hard. Tell us about what was the hardest part.
because here we didn't train that long or that much, and the people there were like a lot better than it here.
Oh yeah?
Yeah.
They knew what they are doing?
Mhm.
Okay. Okay, we'll hear more from you. Okay. अब म्यामसँग कुरा गरौँ अलिकति। अब as a parent, as a अब डिसिप्लिन प्यारेन्ट, मलाई जहाँ मैले अघि पनि भन्दै थिएँ होइन, डिसिप्लिन प्यारेन्ट एउटा बच्चा हुर्काएर एउटा राम्रो एउटा डिसिप्लिन चाइल्ड बनाएर गेम पार्टिसिपेट गराइरहनु भएको छ। त्यसको तपाईँहरूको आफ्नै दुःख पनि धेरै छ, यसमा इन्भेस्टमेन्ट धेरै छ भनौँ न, आफ्नो समय आफ्नो टाइम इन्भेस्टमेन्ट धेरै छ नानीहरूलाई एउटा पर्फेक्ट चाइल्ड बनाउनको लागि। अनि यो एउटा गुड इक्जाम्पल पनि होला पर्फेक्ट प्यारेन्टिङको, गुड प्यारेन्टिङको। अनि अब तपाईँले चाहिँ कहिलेदेखि, मैले नकुल सरलाई त सोधेको छु पहिले नै कहिलेदेखि सुरु गर्नुभयो भनेर, तपाईँले चाहिँ कहिलेदेखि सुरु गर्नुभयो तेक्वान्डो?
ताइक्वान्डो जब उहाँले हिमालयन ताइक्वान्डो ह्यारिसबर्गमा स्टार्ट गर्नुभयो, म छोरी सँगै हामीले स्टार्ट गरेका हौँ।
रिसेन्ट भर्खरै भनौँ न, भर्खर 2018मा।
हजुर, 2018मा। हजुर हजुर, त्योभन्दा अगाडि होइन।
मलाई चाहिँ जहाँसम्म के लागेको थियो भने दुईजना अब खेलाडी, तेक्वान्डो खेलाडी त्यहीँ भेट भएर लभ म्यारेज हो तपाईँहरूको, जस्तै जस्तै आधी आधी।
हजुर,
यस, आदि आदि। त्यो गाउँमा त त्यस्तो हुने कुरा थिएन होइन, र पनि अब भेटेको चिनेको त्यस पछाडि बिहे भएको।
तपाईँलाई थाहा थियो नकुल सर चाहिँ अब खेलाडी हुनुहुन्छ भनेर?
उहाँले भन्नु भएको थियो, तर मैले कता कता कराटेको बारेमा चाहिँ बढी मात्रामा सुनेको थिएँ। ताइक्वान्डो त्यस्तो विस्तृत रूपमा मलाई थाहा थिएन। अनि उहाँले म ब्ल्याक बेल्ट हुँ त भन्नुभएको थियो, मैले त्यस्तो ठुलो लिएकै थिइनँ क्या। अनि जब यहाँ आयो, यहाँ आएपछि उहाँको जुन चाहिँ एउटा डेडिकेसन हुन्छ नि ताइक्वान्डोप्रति,
यसलाई नि अलिक नजिक बनाएर माइक अगाडि बनाइदिनु। ओके, हजुर हजुर हजुर।
जुन त्यो ताइक्वान्डोप्रतिको उहाँको डेडिकेसन त्यो एकदमै देखेँ। अनि त्यो देख्दाखेरि अब why not I'm supporting him, अनि त्यही भनेर म कन्टिन्यू उहाँको बाटोमा
2018देखि सुरु गर्नु, अहिलेसम्म कन्टिन्यू गरिरहनु भएको छ, ट्रेन गर्दै गराउँदै गरिरहनु भएको छ अहिले?
हजुर हजुर हजुर, अहिले त एज अ इन्स्ट्रक्टर पनि उहाँलाई हेल्प एसिस्टेन्ट पनि भइरहेको छ, अनि प्लस आफ्नो ट्रेनिङ पनि भइरहेछ।
Nice, very nice. भनेपछि यो अब मैले अब त्यो उमेरसँग दाँच्न खोजेको होइन, दुईजना बच्चाको आमा अनि यो उमेरमा आएर पनि ताइक्वान्डो खेल्न सकिने रहेछ?
हजुर, मान्छेले चाह्यो भने के चाहिँ गरेको छैन र होइन, अनि नसकिने होइन, सकिन्छ।
अह सकिन्छ।
हजुर,
तपाईँको आफ्नो एक्सपिरियन्स भनिदिनु नि त।
हार्ड त अब बच्चासँग, बच्चाहरू सानै थिए, एउटा 3 वर्षको एउटा 5 वर्षकोदेखि स्टार्ट भएका हुन् यिनीहरू दुईजना होइन।
हजुर हजुर हजुर।
अनि अब 3 वर्षको 5 वर्षको दुईवटा सानो सानो बच्चासँग आमा, घरको सबै काम अनि यता आफ्नो जब जिम्मेवारी त्यो सबै सम्हाल्दै अनि क्लास गर्नु भनेको it's not a joke. Hard त भयो, तर त्यो हार्ड साथसाथै अब आफूलाई धेरै बेनिफिट्सहरू लाइक फिजिकल फिटनेसदेखि लिएर होइन, सोसियलाइज हुन पाइयो, मेन्टल फिटनेसहरू आयो त्यहाँ, अनि बच्चाहरूसँगै खेल्ने टाइम पनि त पाइयो। त्यसले गर्दाखेरि त्यस्तो कता हो कता गाह्रो मलाई भएन।
भएन। काम गर्दै तेक्वान्डोमा चाहिँ फुल टाइम अथवा उनीहरूको क्लास हुँदाखेरि चाहिँ जानुहुन्छ तपाईँ?
हजुर, म जे जति काम गर्छु त्यो मेरो 4 बजीभन्दा अगाडि सकिन्छ, त्यस पछाडिको समय मेरो ताइक्वान्डोलाई।
हजुर हजुर।
हजुर
नाइस, भेरी नाइस। यो चाहिँ धेरै मोटिभेटिङ हुनसक्छ अरू धेरै छोरी मान्छेहरूलाई। हामी अब के गर्नु सकिँदैन होला, अब बच्चाको आमा भयो, अब के गर्नु, केलाई गर्नु भन्ने सोचमा हुनुहुन्छ होला धेरैजना। उहाँहरूको लागि एउटा पर्फेक्ट इक्जाम्पल हुनुहुन्छ तपाईँ। अब होला आफआफ्नो फिजिकलको कुराहरूले गर्दाखेरि पनि होला, कतिजना अब सक्षम हुनुहुन्न होला गएर क्लासहरू लिनको लागि, कतिलाई फाइनेन्सियलको प्रेसरहरू होला, सक्नुहुन्न होला। तर पनि आफूले आफूलाई पुस गरियो भने चाहिँ आफू केही ठाउँमा पुगिने रहेछ, एचिभमेन्ट गर्नु सकिने रहेछ र आफूलाई आफू हेल्दी हुन सकिने रहेछ। मोर सबैभन्दा धेरै इम्पोर्टेन्ट त आफू हेल्दी हुनु त हो नि त, होइन?
हजुर, हो, हेल्थ मोस्ट इम्पोर्टेन्ट हो नै।
हो, अनि डिसिप्लिन त अब यसै भइहालिन्छ।
हजुर, आइहाल्छ त्यहीँबाट। मेरो पर्सनालिटीको अर्को एउटा इजी पक्ष चाहिँ के हो भन्दाखेरि whatever comes like in front of me, म त्यसलाई बेस्ट प्रेजेन्ट गर्न ट्राई गर्छु। अनि त्यसले गर्दा पनि होला अब जे आउँछ म मेरो बेस्ट दिँदै जान्छु।
है, नाइस नाइस, भेरी नाइस। त्यही यही माइन्डसेट चाहिन्छ आफू अगाडि बढ्नको लागि।
हजुर हो,
सुवर्ण, धेरै नचिनेको खेलाडीहरूसँग पहिले भेट्दाखेरि were you nervous?
Yeah, a little bit.
Little bit. Tell us about it.
Well, like I didn't know how they fight like there, so like yeah, I was a little bit nervous.
What did you do? How do you overcome?
I just did it. I just sparred them, and then yeah.
Nice. गर्दै गर्दा अब तपाईँलाई पनि त प्रेसर थियो होला, छोरी लिएर जानुभएको छ इन्टरनेसनल, होइन?
हजुर
के गर्ने हो, कसो गर्ने हो, अब बा कुरा बुझ्ने हो होइन, त्यो अप्ठ्यारो हुन्छ नि एउटा बाउ भएपछि, अझ झन् छोरी भनेपछि अझ धेरै नजिकको भयो।
हजुर।
अनि तपाईँलाई पनि प्रेसर थियो अब के हुने होला भन्ने?
अनि मलाई चाहिँ प्रेसर भन्दा पनि कस्तो लाग्छ भने स्पोर्ट्सभित्र पसेपछि यो मेरो छोरी, यो मेरो बुढी, यो मेरो नानी भन्ने त्योभन्दा पनि एउटा एथलेट र कोचको रिलेसनलाई नै बेसी फोकस गर्छु।
ओके।
रिङमा गएपछि बाहिर खेलाको लागि निक्लिसकेपछि त्यो मेरो छोरी भन्दा पनि यो मेरो एथलेट हो, मेरो अर्को छोरी पनि त हुनसक्छ नि खेलाडी राम्रो, त्यो पनि मेरो छोरी हो बाहिर निक्लेपछि।
अह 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 अह
मलाई चाहिँ त्यस्तो लाग्छ। गइसकेपछि कोचले यो मेरो त्यो मेरो भन्ने त्यस्तो खालको चाहिँ हुँदै हुँदैन। जो गए पनि बराबरीको धारणा, जसले गए पनि विन गर्नु भरिसक विन नगरे पनि पर्फर्मेन्स बेस्ट गरिदिउन् भन्ने चाहना कोचको डेफिनेटली हुन्छ, त्यो त भइहाल्छ। अनि त्यस्तै थियो, उसले भरिसक भित्र पसिसकेपछि राम्रो खेलोस्। उसको अलिकति कमजोरी पनि के छ भने फर्स्टमा गएर अलिकति डराउने टाइपको खेल्थेँ, तर यो पालिदेखि त्यसलाई ओभरकम गर्दैछ। मलाई हो त्यसमा चाहिँ एकदम खुसी छु क्या, अहिले चाहिँ ओभरकम गर्दैछु।
ए, त्यस्तो त्यो डराउनु पनि जरुरी छ भन्छन् नि।
एकदम जरुरी छ डराउनु, ओभर कन्फिडेन्ट भयो भने पनि जित्ने चान्स कम्ती हुन्छ।
As a mom and coach तपाईँले अब नानीहरूलाई अब गेम खेल्ने खेलाडीहरूलाई त खानेकुराहरूमा तपाईँ ध्यान दिनुहुन्छ, के खानुपर्छ, कस्तो खालको खानुपर्छ, न्युट्रिसनमा त अब ध्यान दिनु पऱ्यो खेलाडी भइसके पछाडि।
हजुर।
के छ, कस्तो छ अहिले, कसरी चाहिँ उनीहरूले अब आफ्नो डायटहरू गर्छन्?
हामी प्योर भेजिटेरियन हो, हामी मम्मी छोरीहरू। बच्चाहरू केही खाँदैनन्, मतलब अब नन भेज आइटम। इभन उसले त अहिले सबै इन्ग्रेडियन्ट्स पढेर खान्छ होइन। र त्यो सिचुएसनमा अब मलाई कस्तो लागेको थियो भने छोरी बाहिर गई, अब थाइल्यान्ड भन्यो, साउथ कोरिया, त्यतातिरको खानेकुराहरूमा उसले भेजिटेरियन आइटमहरू पाउँदिनँ होला, त्यो मलाई डर थियो होइन। उसले आफैले भन्दै थियो त्यो एयरपोर्टमा चाहिँ मम्मी त्यहाँनिर नो भेजिटेरियन मेन्यु एभाइलेबल थियो अरे, भनेपछि नो अप्सन उसको लागि एउटा रेस्टुरेन्टमा।
एउटा रेस्टुरेन्टमा।
अनि त्यो सिचुएसनमा पनि उसले अब आफ्नो डाइट मेन्टेन गरेर अनि च्याम्पियनसिपमा पार्टिसिपेट भएर आफूलाई बेस्ट प्रेजेन्ट गर्नु भनेको यो त एउटा मम्मीको लागि ठुलो कुरो हो।
ठुलो कुरा भनेपछि त उसको लागि त टफ हुने रहेछ त।
हजुर,
एग्स पनि खाँदैन उसले, एग्स पनि खाँदैन, नगेट्सहरू त्यो सोया नगेट्सहरू भन्ने पनि
खाँदैन खाँदैन।
मलाई मन पर्दैन।
मन पर्दैन।
हामी बढी जस्तो बिन्सहरू, नट्स अनि फ्रुट्सहरू त्यसमै छ।
भोक लाग्दैन
म आफै खाना बनाएँ अनि बाबाले माम बनाउनु भयो।
हो? एनर्जी दिन्छ भेजिटेबल खाएर, आउँछ आउँछ नि, आउँछ नि
उसलाई पहिला 2-3 दिन चाहिँ निकै गाह्रो भयो, भुँडी दुख्यो यताउता।
है त।
अब किनभने हामी त्यो त्यतिको लामो ट्रेनिङमा फ्यामिलियर थिएनौँ नि त, त्यसले गर्दा अलिक गाह्रो भयो। तर मैले उसलाई त्यो गाह्रो भयो भनेर ब्याक हुन दिइनँ, मैले पुस गरिरहेँ। त्यसको कारणले गर्दा उसले म ब्याक हुन सक्दिनँ किनभने बाबाले मलाई ठेल्नुहुन्छ भन्ने उसको मनोबल त्यस्तो खालको भयो क्या। अनि उसले मैले जानै पर्छ, मैले गर्नै पर्छ भन्ने भएपछि ऊ कन्टिन्यू गर्न थालेँ। त्यो भएपछि 2-3 दिन पछाडि त फ्यामिलियर भएर ट्रेनिङसँग।
खानेकुराले गर्दा भुँडी दुखेको थियो अगाडि?
होइन,
या
काइन्ड अफ।
काइन्ड अफ सबै थोक न्यू भयो होला नि त बाबालाई हो, सबै थोक न्यू, कन्ट्री न्यू, मान्छे न्यू, त्यो फ्रुट्स भेजिटेबल सबै न्यू, अब कुक न्यू,
कुक न्यू।
बाबाको
बाबा कुक। Nice nice. Nakul sir, अब त्यही त हामी त अघि पनि सुरु गर्दै थियौँ, भन्दै थियौँ म रिफ्युजी क्याम्पमा हुर्क्यौँ होइन, त्यहीँ बढ्यौँ, त्यहीँ हुर्क्यौँ, अनि अब एक खाले हामी प्रोफेसनल रिफ्युजी जस्तो फिल गर्छौँ हामी आफै होइन।
हजुर हजुर,
अहिले जहाँसम्म मलाई लाग्छ अब बाउ बाजेदेखि नै रिफ्युजी भएको रहेछन् अब हाम्रो त, अब हामी हाम्रो जेनेरेसन रिफ्युजी नै छ अझै। अब अहिले आएर त अब त्यो समाधान भएको छ।
भएको छ अहिले त।
अब तपाईँले रिफ्युजी भएको कारणले गर्दाखेरि अब इन्टरनेसनल च्याम्पियनसिपहरू अथवा नेसनल च्याम्पियनसिपहरू पनि भाग लिन पाउनु भएन, त्यो आफ्नो अवस्थाको कारणले बाध्यता थियौँ हामी, बाहिर जान पाइएन होइन, के अरे टुर्नामेन्टहरूमा पार्टिसिपेट गर्न पाइएन।
हजुर हजुर,
अहिले छोरीले चाहिँ अब तिन तिनवटा गोल्ड मेडलिस्ट लिइराख्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँलाई कस्तो अनुभव भयो?
मलाई एकदम खुसी लाग्यो। यस एकदम हामीले केही गर्न नसके पनि अब मेरो छोरी लगायत मेरो छोरीलाई देखेर अरू मान्छे अझै अरू केटाकेटी अझै मोटिभेट भएर चाहिँ अगाडि गएर केही गर्छन्, गर्न सक्छन् भन्ने चाहिँ मलाई एकदम कन्फिडेन्ट बेसी, त्यसले अझै मलाई कन्फिडेन्ट बनाएको छ।
है
मैले केटाकेटीलाई ट्रेनिङ गराएँ भने राम्रो हुन सक्ने रहेछन् भन्ने चाहिँ विश्वास लागिरहेको छ अहिले। हजुर,
अहिले अब क्लास कसरी गइरहेको छ सर? क्लास भयो धमाधम भइरहेको छ, अब स्कुल पनि स्कुल स्टार्ट भयो, आफ्टर स्कुल प्रोग्राम धमाधम होला।
क्लास एकदम राम्रो धमाधम चलिरहेको छ। हजुर हजुर, आफ्टर स्कुललाई भन्दा पनि म बेसी रेगुलर क्लासलाई एकदम ध्यान दिन्छु होइन। राम्रो छन् केटाकेटी, राम्रै भइरहेछन्।
आमालाई त जहिले पनि आफ्नो छोराछोरी साथमै होस्, छेउछाउमै होस् भन्ने हुन्छ होइन। अनि अब झन्डै मन्थ जस्तो धेरै होइन, म झन्डै 30 डेज जस्तो बाहिर हुँदाखेरि चाहिँ बच्चा 30+ डेज है बाहिर बस्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो?
30+ डेज। हजुर हजुर,
मिस गर्नुभएछ नानीहरूले?
मैले धेरै मिस गरेँ। अनि अब भनिहालेँ मैले, ऊ एउटा भेजिटेरियन बच्चा हो होइन, अनि त्यो अब अन्य देशहरूमा जहाँको फुडहरू फ्यामिलियर छैन त्यो सिचुएसनमा फोन गर्यो छोरी, after like 5 hours training a day भनेको त अब साधारण कुरा होइन नि त एउटा बच्चाको लागि। अनि छोरी कस्तो छ तिमीलाई, जिउ दुखेको होला, हात खुट्टा दुखेको होला? नो, I am good, उसको कम्प्लेनै हुँदैन थियो। अनि त्यो देख्दा पछि उसले अब आफ्नो बेस्ट प्रेजेन्टहरू गरेको देख्दा I'm so proud.
भनेपछि नानीले मम्मीलाई मिस गरेन?
गरेँ।
गरे? के मिस गरे घरको?
सबै थिङ, एभ्रिथिङ।
सबै एभ्रिथिङ, खाना, विशेष गरेर त खाना होला, स्पेसली अब घरमा भएको खाना खाने बानी भएको मान्छेलाई महिना दिनसम्म बाहिर बस्दाखेरि त गाह्रो भयो, पक्कै पनि गाह्रो त भयो होला, तर छिटो एडप्ट हुन्छ नै सर बच्चाहरू।
हजुर हजुर, फेरि उसलाई के छ भने उसको त्यो पिकी खालको छैन, जे भए पनि अलिकति लु खाऊ यति यो भनेपछि अब उसले मैले खाऊ भनेपछि उसले जसरी पनि अलिकति भए पनि खाइहाल्ने हो, त्यति भयो। त्यसले गर्दाखेरि चाहिँ मलाई अलिक सजिलो। पहिला एक दुई दिन चाहिँ अब म पनि त्यस्तो मम्मी जस्तो फ्यामिलीहरू होइन कुकमा, अनि त्यहाँ फर्स्ट कुक हुँदा उसलाई पनि अलिकति गाह्रो गाह्रो भयो र पनि अब ट्रेनिङले गर्दा उसलाई खाना त जरुर थियो। अनि उसको ट्रेनिङ प्लस यता मेरो खाना गर्दाखेरि उसलाई जबरजस्ती भएर पनि पहिला चाहिँ खाएँ, तर पछाडि पछाडि चाहिँ अब राम्रै भयो उसले। हजुर,
होटल जस्तोमा बस्नुभयो कि घर जस्तो के थियो सर?
त्यसलाई एयरबिएनबीमा बस्यौँ, त्यसले गर्दाखेरि खाना पकाउन खाना हामीलाई सजिलो भयो।
एयरबिएनबी। ओके।
यही सोचेर मैले पहिले एयरबिएनबी नै गरेको थिएँ, किनभने बाहिर त उहाँ त मासु बिनाको त केही पनि पाइँदैन, कुनै पनि होटलमा केही पनि पाइँदैन मासु बिनाको।
पाइँदैन।
त्यसले गर्दाखेरि अलिकति स्टडी गरेर गाह्रो हुने रहेछ, त्यस्तो लिनुपर्ने रहेछ, अलिकति एक्सपेन्सिभ तर मच बेटर, बस्नको लागि चाहिँ एकदम राम्रो।
अहिले नानीहरूले खेल्दै गरेको गेम चाहिँ कुन लेभलको गेम हो सर?
गेम इन्टरनेसनल हो, त्यसमा लगभग 30वटा कन्ट्रीको मान्छे थिए होइन, लगभग होइन 30 प्लसकै थिए मलाई जहाँसम्म लाग्छ। मेरो फेसबुकमा फ्लायर सबैको छ, कतिजना कुन कन्ट्रीबाट कतिजना भन्ने त्यो क्लियर छ त्यसमा, फ्ल्याग प्लस मेम्बर कतिजना पार्टिसिपेट भन्ने। त्यस्तो त्यो ठुलै गेम हो। त्यत्रो मान्छे भेला हुनु भनेको त अब त्यहाँनिर त्यत्रो मान्छे त्यत्रो देशको मान्छे भेला भएर खेल्नु भनेको त्यो ठुलो एक्सपिरियन्स हो, एकदम राम्रो खेला। तर रियल जस्तै अब यो world class, world championship, Olympic championship त्यसको विषयमा जाँदा चाहिँ अब त्यसको अर्कै बाटो छ होइन। त्यो बाटोमा जानको लागि फर्स्ट अब नेसनलमा जानु पऱ्यो। नेसनल भनेको पनि नेसनलमा ब्ल्याक बेल्टले नेसनल जित्यो भने त्योभन्दा हाई लेभलको गेम खेल्न उनीहरूले पाउँछन्। नेसनलमा त्यो ग्रिन बेल्ट ब्लू बेल्टहरू लगेर चाहिँ अब एउटा एक्सपिरियन्सको लागि ठिकै छ, तर म चाहिँ के चाहन्छु भने म आफ्नो एक्सपिरियन्स त्यही भएर मैले गरेँ पनि त्यही। मलाई चाहिँ अब रेड बेल्टदेखि उँभो गएपछि भरिसक केटाकेटी हाई लेभलको गेम खेल्ने खालका छन् भने त्यहाँ गएर चाहिँ अब अलिक सङ्घर्ष गर्नु, किनभने एकपल्ट च्याम्पियनसिपमा जाँदा राम्रै खर्च हुन्छ होइन। यदि त्यो केटाकेटीले त्यो त्यहाँ गएर केही गर्दैनन्, अब कन्फिडेन्ट छैन, जस्ट उयो गर्नको लागि भने चाहिँ भरिसक अब हाम्रो लेभलको मान्छेले, अब हुने मान्छेले त गरेको त्यो बेस्ट हो, तर मेरो लेभलको मान्छेले चाहिँ त्यहाँ लान रेड बेल्टभन्दा मुनि अर्थात् ब्लू बेल्टभन्दा मुनिको मान्छे केटाकेटीलाई लगेर चाहिँ त्यति खासै काम छ जस्तो लाग्दैन, किनभने ब्ल्याक बेल्टदेखि उँभो मात्रै हो त्यहाँभन्दा हाई लेभलको। जस्तै नेसनल जित्यो, तर नेसनल जितेपछि के खेलाउने त, कुन कुन च्याम्पियनसिपमा लाने त, जित्नको लागि उसलाई त अगाडि बढाउनु पऱ्यो।
हङ्ग्री हुन्छ ऊ त गेम अब एउटा त्यसो।
हजुर, त्यसले गर्दाखेरि मलाई चाहिँ जहाँसम्म लाग्छ रेड बेल्टदेखि चाहिँ भनेर नानी हो, रेड बेल्टदेखि गऱ्यो भने दुई तिनपल्ट तिमीले नेसनल जितेपछि त्यहाँदेखिको अर्को स्टेपको गेम खेल्न तिमीलाई सजिलो हुन्छ है भन्ने त्यो मेरो चाहिँ धारणा। त्यही कारणले रेडदेखि उँभोलाई फोकस नै गरिरहेको छु। मुनिको पनि अब जाने त्यस्तो इन्ट्रेस्टेडलाई लान्छु, नलाने नजानु भन्ने त मेरो कुरो हुँदैन, तर मेन चाहिँ रेड बेल्टदेखि उँभो लागेपछि ध्यान दिउँ भने ब्ल्याक बेल्टसम्ममा उसको गुड बेस हुन्छ, अनि ब्ल्याक बेल्टदेखि उँभो गएपछि उसले हाई लेभलको गेमहरूमा मोर फोकस गर्नु सक्छ। अनि त्यो जितेपछि गएर टिम ट्रायलहरू गर्नु सक्छन्। त्यो टिम ट्रायलमा जित्यो भने नेसनल टिममा सेलेक्ट हुन्छ। अनि नेसनल टिमबाट अब अरू त्यस्ता ठुल्ठुला के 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 गेमहरू आउँछन्, G1 G2 भन्ने त्यस्तो गेमहरू हुन्छ, त्यस्तोहरू सबै हिस्ट्री बटुल्छन्। अन्तिममा गएर युएसए ताइक्वान्डोले सेलेक्ट गर्छ, यो कुन चाहिँ हो, कहाँ हो, कहाँ गएर खेल्ने हो, कतिको लेभलमा छ, उनीहरूले हेरिरहेको हुन्छन् सबै, कतिवटा गेम जित्यो, कतिवटा एटेन्ड गर्यो, अनि त्यसको आधारमा हाई लेभलको लागि उनीहरूले सेलेक्सन गर्छन्। म यसमा 100% लाइक यस्तै हो भन्न सक्दिनँ, तर मैले जाने अनुसार चाहिँ त्यसो गर्छन्।
भनेपछि हाम्रो नानीहरूलाई चाहिँ अब त्यहाँसम्म नेसनल च्याम्पियनसिप खेल्नको लागि चाहिँ कति समय लाग्छ होला?
मैले भने अघि हजुरलाई, जस्तै व्हाइट बेल्टबाट मेरो स्कुलको नियम 4देखि 5 वर्षमा ब्ल्याक बेल्ट गर्छन् होइन। मेरो स्कुलको आफ्नो आफ्नो नियम हुन्छ, कसैले 2 महिनामा इक्जाम गराउँछ, कसैले 3 महिनामा गर्छ, कसैले 4 महिनामा गराउँछ, कसैले वर्षमै गराउलान्, कसैले इक्जामै गराउँदैनन्, त्यतिकै उफार्छन् उफार्छन्, आफ्नो आफ्नो के छ त्यो गराउँछन् होइन। त्यस्ता खालको अवस्था हुन्छ। जस्तै हामी एउटा नेपालको इक्जाम्पल दिँदाखेरि हामीले वर्षमा 2 वर्षमा एउटा इक्जाम गर्थ्यौँ ताइक्वान्डोको, त्यस्तो पनि ठाउँ छ नि त। तर यो अब अमेरिकाको कुरा गर्दाखेरि चाहिँ रेगुलर नानीहरूले गरे 3 वर्षदेखि उँभो लागेपछि गेम खेल्न थाल्दा हुन्छ। तर त्यही हो, ब्ल्याक बेल्ट नपुगिकन चाहिँ हाई लेभलको गेम खेल्न चाहिँ सकिँदैन, किनभने ताइक्वान्डो खासै भन्नुपर्दा चाहिँ ताइक्वान्डो ब्ल्याक बेल्टबाट चाहिँ रियल ताइक्वान्डो सुरु हुन्छ भन्नु अघि मैले भने नि, इन्टरनेसनल र अलिक ठुलो गेम खेल्नको लागि त ब्ल्याक बेल्ट हुनु पऱ्यो, अनि ब्ल्याक बेल्ट भएपछि मात्रै उँभो जान पाइन्छ भनेपछि त्यो ब्ल्याक बेल्टदेखि मुनिलाई त त्यत्रो ठुलो गनिएन नि त, किनभने त्यसले त माथि जान पाएन।
गनिएन।
अनि मेरो लागि चाहिँ ब्ल्याक बेल्टसम्म चाहिँ के बेसिक हो, एकदम बेस बनाउने बेस्ट टाइम, त्यो टाइममा बनायो भने अनि ब्ल्याक बेल्टदेखि उँभो गएपछि राम्रो हुन्छ। हाम्रो समाजमा हाम्रो नानीहरू धेरै छन् गर्न सक्ने, तर त्यो चाहिँ अब बुझ्नु पहिला ताइक्वान्डो के हो भन्ने कुरालाई पहिला प्यारेन्ट्सले राम्रो बुझ्नु पर्यो, अनि न छोराछोरीलाई बुझाउन सकिन्छ होइन।
एक्ज्याक्टली,
अहिले त त्यस्तो गाह्रो केही पनि छैन नि त, युट्युब छ, यसो मान्छेहरू बाहिर छन्, उनीहरूलाई हे यसको के छ कस्तो छ गुगल गर्दा देखिन्छ, यो गेमले कहाँसम्म पुऱ्याउँछ के हो भन्ने कुरा देखिन सकिन्छ।
छैन।
त्यसले गर्दा म चाहिँ के भन्छ, जुनै पनि कुरा गराइन्छ त्यो कुरालाई मेरो नानीले कसैले अब ठिकै छ फिटनेसको लागि ल्याउनुहुन्छ त्यो आफ्नो ठाउँमा ठिक छ, तर मेरो चाहिँ आफ्नो पर्सनल सोचाइ त्यहाँ लगाएपछि फिटनेस मात्रै होइन नि त, नानीले त्यसमा इन्ट्रेस्ट गर्छ र अलिक राम्रोसँगले गर्छ भने त मैले यसलाई माथि पनि लानुपर्छ।
अँ एक्ज्याक्टली।
अनि यसले मेरो नानीले इन्ट्रेस्ट गरेर माथि गयो भने कहाँसम्म जान सक्छ त भन्ने कुरालाई चाहिँ प्यारेन्ट्सले बुझेर अगाडि बढाउनु भयो भने ताइक्वान्डोमा पनि राम्रो फ्युचर छ।
यहाँ चाहिँ कति धेरैजना प्यारेन्ट्सहरू पनि कस्तो हुनुहुन्छ होला भन्ने चाहिँ मलाई अहिले तपाईँले भन्दा भन्दा के सम्झना आयो भने, आफ्नो नानीले राम्रो गरिरहेछ, धेरै राम्रो गर्छ, आउटस्ट्यान्डिङ छ उसको पर्फर्मेन्सहरू, तर प्यारेन्ट्सलाई चाहिँ थाहै छैन कि अब राम्रो गर्छ भन्छन्, अब खै गइरहेको छ भन्ने।
हजुर हजुर हजुर।
त्यतिखेर चाहिँ उनीहरूलाई अब माथिल्लो लेभलमा जानको लागि अलिक कोचहरूले नै अलिकति ध्यान दिनुपर्छ होला त्यस्तो बेलामा चाहिँ।
होइन, मैले त मेरो तर्फबाट म चाहिँ यति यति मोटिभेट गर्न चाहन्छु कि यति इन्करेज गराउन चाहन्छु कि म मेरो लाइफै ताइक्वान्डो, म ताइक्वान्डोलाई जुनै स्थितिमा पनि उही यस्तै बसेपछि उठ्न नसक्ने कन्डिसन आयो भने म भन्न सक्दिनँ। Other than that I never quit taekwondo. म ताइक्वान्डोलाई कहिले पनि छोड्दिनँ। ताइक्वान्डो मेरो एकदम लाइफ हो एकदम। त्यही कारणले ताइक्वान्डो म अरू पनि गर्न सक्छु नि, अरू काम गरेर पनि त्यति पैसा कमाउन सक्छु, त्योभन्दा सजिलो भएर बस्न सक्छु, तर मलाई ताइक्वान्डो मेरो प्यासन हो, म त्यसलाई छोड्न चाहदिनँ, सकेसम्म गर्छु र ताइक्वान्डोबाट हाम्रो समाज हाम्रो देश चिनाउने भन्ने मेरो लक्ष्य हो।
सकिन्छ।
त्यो कहाँसम्म पुग्छ त्यो ठाउँमा छ होइन, तर म मेरो लक्ष्यलाई छोड्दिनँ, जहाँसम्म सक्छु त्यहाँसम्म म लिएर हिँड्छु। अनि हजुरले मलाई त्यो प्यारेन्ट्सको विषयमा भयो, प्यारेन्ट्सलाई मैले कति सम्झाउँछु होइन, तर कतिजना प्यारेन्ट्सको चाहिँ मलाई कति नानीको चाहिँ रियल्ली एकदमै ब्याड फिल हुन्छ क्या, यति राम्रो स्टेज अब चाहिँ यो नानीले के गर्छ होला भन्ने आश लाग्छ। अनि अलिकति फोकस गरेर उनीहरूलाई सिकाउन थालेपछि मै हो भन्ने खालको एउटा भावना आउँछ नि केटाकेटीमा, त्यो हुन्छ। अनि प्यारेन्ट्सले त्यो कुराहरूलाई ध्यान दिनुहुन्न, लु म सक्कर जान्छु भन्यो, 2-4 महिना सक्करमा गयो, सक्कर पनि बन्द गरिदियो, ताइक्वान्डो पनि बन्द गर्यो। एउटा स्किल थियो, राम्रो थियो, आश गरेको मान्छे हुन्छ, अनि थपक्क निक्लेपछि गाह्रो हुन्छ क्या। तर हाम्रो नानीमा यति चाहिँ कन्फर्म हो, हाम्रो कम्युनिटीको नानीमा पनि एकदम राम्रो स्किल छ, उनीहरू माथि जान सक्छन्।
अहिलेसम्म हेर्दै गर्दाखेरि चाहिँ के देखिरहेको छ, अब हामीले पनि अब बाहिरबाट हेर्दाखेरि भने अब ग्रुप गेम भन्दाखेरि इन्डिभिजुअल गेमहरू खेल्ने नानीहरूले चाहिँ अझ अलिकति धेरै राम्रो गरे जस्तो देखिन्छ। जस्तै सकरहरूमा नराम्रो गर्नुभयो भन्न खोजेको होइन, तर पनि एउटा सक्सेसफुलको हिसाबमा हेर्ने हो भन्दाखेरि चाहिँ इन्डिभिजुअल गेम जसले खेल्दैछ उनीहरूले चाहिँ अलिकति आफ्नो लागि पनि च्यालेन्ज गरेर वान स्टेप फरवर्ड उनीहरू वान स्टेप अप अहेड भइरहेछन् क्या नानीहरू चाहिँ, जहाँसम्म मैले देख्छु।
हजुर हजुर हजुर
जस्तै अब करातेमै पनि तेक्वान्डोमै पनि, किनभने इन्डिभिजुअल गेम हो नि त यो त।
हजुर
इन्डिभिजुअल गेममा नानीहरूले राम्रो गरेको थाहा पाउनु भएको छ सर यसरी अब तेक्वान्डो करातेहरूमा?
गर्दैछन्। एउटा इक्जाम्पल, मेरो छोरी यहीँ छ होइन, इन्डिभिजुअल गेम हो यो, उसले गरिरहेछ भने चाहिँ अरूले पनि ध्यान चाहिँ दिनु पऱ्यो।
अह अह दिनु पर्यो।
किनभने त्यो 1 घन्टाको अघि भने नि 3 घन्टा ट्रेनिङ, बेलुका 4 घन्टा ट्रेनिङ, शनिबार आइतबार, अनि बिहान 2 घन्टा ट्रेनिङ, त्यस्तो ट्रेनिङ गर्नेसँग हामी कम्पिटेटिभ हुनु पऱ्यो नि त। हाम्रो 1 घन्टाले त त्यसलाई कम्पिटिसन गर्न सकिँदैन नि त।
सकिँदैन, सकिँदैन,
त्यसले गर्दाखेरि गर्न डेफिनेटली सक्छन्, तर त्यही हो, नानीहरूले पनि लाग्नु पऱ्यो, प्यारेन्ट्सले पनि साथ दिनु पऱ्यो।
साथ दिनु पर्यो।
त्यति भएपछि चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ अब त्यो जग्गामा पुग्न नसक्ला धेरै माथिल्लो लेभलमा, तर अहिलेको भन्दा धेरै माथि उठ्न सक्छन्,
अह पुग्न सक्छन्, सक्छन्।
बिल्कुल सक्छन्, बिल्कुल सक्छन् पुग्न।
अब ग्रुप अब स्पोर्ट्समा भनेको अब धेरैजनाको साथ सपोर्ट चाहियो, ग्रुप पनि ठुलो हुन्छ होइन, अनि सबैको एउटै माइन्डसेट नहुन सक्छ।
हजुर हजुर
र अब इन्डिभिजुअल खेलमा भनेको चाहिँ आफूले आफूलाई पुस गर्ने हो जति सक्दो। नाइस नाइस।
हजुर।
मैले पनि फिल गरेको कुरा हो यो, एकदमै फिल गरेको, किनकि यो ताइक्वान्डो, कराटे, मार्सल आर्ट भनौँ न, यो चाहिँ it's depend on you क्या।
अह हजुर हजुर अह अह
अरूमा चाहिँ टिममा डिपेन्ड हुन्छ, हार्दाखेरि पनि फलानुले गर्दाखेरि हार्यो, यसमा त हार्दा पनि मै हो, जित्दा पनि मै हो नि त, म मात्रै हो नि त।
अह एक्ज्याक्टली
ब्याकवर्ड अब कसैलाई पनि दोष लाउन पाइनँ क्या मैले, त्यसो हुँदा पुस गर्छु म आफैलाई भन्ने त्यो हुन्छ।
पाएन। अह अह
अनि कन्फिडेन्ट गेन गर आफै, कसरी गर्छौ त बिहान उठेर। अब त्यो ग्रुपमा त एउटाले ट्रेनिङ गर्ला अर्कोले नगर्ला, यसमा त बिहान उठेर मलाई 2-3 घन्टा टाइम दिन्छु नि, विकेन्डमा टाइम निकाल्छु, म मेरो प्र्याक्टिस गर्छु नि, त्यो मलाई हुन्छ क्या।
अह
मैले पनि यो कुरा चाहिँ फिल गरेको हो सर।
है।
हजुर, ग्रुप र इन्डिभिजुअलमा धेरै डिफ्रेन्स छ,
अनि इन्डिभिजुअल जसले स्पोर्ट्स खेल्दै हुनुहुन्छ उहाँहरूले अलिक राम्रो पनि गरेको देखिन्छ, देखिरहेको छ।
धेरै धेरै हुन्छ। त्यो कन्फिडेन्स जुन चाहिँ हुन्छ उहाँहरूको, त्यो कन्फिडेन्सको मात्रा धेरै हुन्छ।
अब त उनीहरूलाई पनि थाहा भइसक्यो होला कि अब यहाँ मलाई कोचले ट्रेनरले पुस गर्ने भनेको यहाँसम्म मात्रै हो, रिङमा गएपछि they can do nothing भन्ने फिल भइसक्यो होला, हो नानी?
भइसक्यो। म त जहिले पनि भन्छु, म उसलाई मात्रै होइन, म प्रायः कोचहरू स्टुडेन्टलाई हामीले गर्ने भनेको यहाँसम्म ल्याउने, भन्ने, देखाउने र सिकाउने हाम्रो काम हो, तर त्यसलाई पर्फेक्सन बनाउने र अगाडि त्यो कुरालाई स्किललाई युज गर्ने तिमीहरूको काम हो।
काम हो।
त्यति गरेपछि उनीहरू राम्रो हुन्छन्। अहिलेसम्म मेरो नजरमा मेरो स्टुडेन्टमा मेरो स्कुलमा राम्रो राम्रो स्टुडेन्ट थिए दुई चारजना, तिनीहरूले चाहिँ छोडेर मलाई एकदम ब्याड फिल, मलाई ब्याड फिल छ। तिनीहरू मेरो छोराछोरी थियो भने चाहिँ म तिनीहरूलाई यस्तो पाराले लान्थेँ नि अगाडि भन्ने लाग्छ। के गर्नु अब त्यो भनेर हुँदैन होइन।
त्यो स्पोर्ट्सै छोड्यो कि अरू स्पोर्ट्समा लाग्नुभयो कि
अरू स्पोर्ट्समा भनेर निक्ले, तर अब अरू स्पोर्ट्स पनि कन्टिन्यू त्यस्तो भएको बुझेको छुइनँ अहिलेसम्म।
छैन? छैन।
त्यसले गर्दाखेरि प्यारेन्ट्सले अलिकति ध्यान दिने, नानीले इम्प्रुभ गरिरहेछ भने भरिसक त्यसलाई पुस गर्ने, निकाल्ने, यताउता लाने, घुमाउने, गेम खेलाउने, एउटा एक किसिमको फन पनि हुन्छ, भ्याकेसन पनि हुन्छ, नानीले एटलिस्ट लर्न पनि त गरिरहेछ नि। त्यो कुरामा त्यसै गएर कता कता गएर पैसा वेस्ट गर्नुभन्दा त्यही पैसालाई क्यालिफोर्नियामा हुन्छ, ट्याक्सेसमा लास्ट this year national थियो, नेक्स्ट इयर लस भेगसमा हुँदैछ होइन, क्यालिफोर्नियामा हुँदैछ।
No, California.
हो त्यसरी त्यो त एउटा टाइप अफ भ्याकेसन पनि भयो, नानीले केही सिकी पनि त रहेछ, अन्त पैसा त सही जग्गामा युज भयो नि त, घुमाइ पनि भयो, नानीले पनि युज गरिरहेछ।
हो हो हो
हो त्यस्तोलाई फोकस गरियो भने हाम्रो नानीहरू एकदम पुग्न सक्छन् ठाउँमा एकदम।
पुग्न सक्छ। नानीलाई पार्टिसिपेट के अरे ओलम्पिक खेल्न मन छ? छ हो?
छ।
कति धेरै मन छ? धेरै मन छ?
हजुर।
तेक्वान्डै खेलिराख्न मन छ कि अरू पनि स्पोर्ट्स मनपर्छ?
ताइक्वान्डो खेल्ने तर like yeah, that's my main.
Goal Olympic खेल्ने गोल हो।
Yeah.
Nice, very nice, very nice. अब कति टाइम लाग्छ जस्तो लाग्छ नानीलाई?
धेरै।
धेरै टाइम लाग्छ होला। म के भन्छ, आफ्नो के आफू मोटिभेट हो नानी एकदम, I want to be there भन्ने मन छ, अझै छ, फिल छ?
Yeah.
Nice, very nice, keep up that spirit होइन। त्यही त हो नि त, खेल्ने मन छ।
हजुर त्यही हो, त्यही हो होइन उसले।
अब उसलाई मैले आज हामीले अबर पारे जस्तो फिल हुन्छ होइन नानीलाई, तर त्यस्तो होइन कि ऊ हात खुट्टा चलाउने मान्छे हो, ऊ मुख चलाउनु त्यति जान्दैन होइन, हात खुट्टा चलाउने मान्छे हो। त्यही भएर के अरे यस्तै कुराबाट मात्रै हो कन्फिडेन्स आउँछ, फेरि कम्युनिकेसनमा हेल्प हुन्छ।
हजुर हजुर
अनि अब सुनौँ के रहेछ, अब एउटा फ्यामिली नै छ, तेक्वान्डो डिसिप्लिन फ्यामिली छ, कुरा सुनौँ नानीहरूलाई कसरी अगाडि बढाउनु भएको रहेछ, अहिलेसम्म नै हेल्प गरिरहनु भएको छ, त्यहाँसम्म पुग्नको लागि के के चाहिने रहेछ, कति अब प्यारेन्टले पनि धेरै सेक्रिफाइस गर्नुपर्छ नि,
धेरै गर्नुपर्छ सर, यो त
धेरै गर्नुपर्छ।
भनिदिनु न
हजुर
एकदम एकदम धेरै गर्नुपर्छ।
पूनम म्याडमले, भनिदिनु न यसलाई।
हजुर, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै अब अलिकति 10 वर्ष काटिसकेपछि बच्चाले I'm the बस भन्ने जस्तो गर्छन् यहाँ, किनकि यहाँको बच्चाले धेरै फेसिलिटी पाएको हुन्छ होइन। स्कुलतिर पनि अब मम्मी बाबाले अलिकति फोर्स गर्यो भने यस्तो उस्तो है भनेर सिकाएको हुन्छ, अनि मम्मी बाबाले बोल्ने ठाउँै बनाइदिँदैनन्। अनि त्यो कन्डिसनमा राम्रै बच्चाहरू पनि अब गेम खेल्न पायो भने त किन जानु ताइक्वान्डो, किन जानु कराटे, अब अरू स्पोर्ट्स किन गर्ने नि, स्कुलबाट आउँछु म गेम खेल्छु फोनमा जेमा पनि होइन।
फोनमा
अनि त्यो भइसकेपछि त म जान्न, आज जान्न, भोलि जान्न, त्यहाँ प्यारेन्ट्सले त्यो बच्चालाई पुसअप गर्न सकेन भने गयो।
है।
अनि कन्टिन्यू प्यारेन्ट्सको काम हो हामीले बच्चालाई खाने पिउने what ever needs त्यो पुरा गर्नुपर्छ, तर साथसाथमा उसको उसको फ्युचरलाई हो नि त त्यो त। अनि त्यो उसले के गर्दैछ भन्ने कुरा पनि हेर्नु चाहिँ जरुरी छ। अब हाम्रै बच्चाहरू पनि अहिले उठाएर बिहान बिफोर स्कुल 1-1.5 घन्टा ट्रेनिङ गराउनुहुन्छ। सानी छोरी त 10 वर्ष भर्खर भएको हो, पहिला पहिला चाहिँ नो why किन उठ्नुपर्ने एका बिहानै त्यो हुन्थ्यो। अहिले चुपचाप 6 बज्दाखेरि बच्चाहरू उठिसकेर लुगा लाएर कुद्न रेडी भएका हुन्छन्। अनि त्यो बाबाले पुसअप गर्नुभएको थिएन, त्यो पुस गर्नुभएको थिएन भने त त्यो त सम्भव नै थिएन नि, उसले जितिहाल्थ्यो नि।
हामी कुरा गर्दैथ्यौँ, हो यो हरायो अरे कि सर, अहिले धेरै भोक खप्ने बानी, त्यो धेरै दुखेको सहने बानी हरायो अरे, अहिले छैन अरे, कसैले सहनै सक्दैन अरे क्या भोक।
एक्ज्याक्टली
अनि अब उनीहरूले अब त्यतिखेर उनीहरूलाई त्यो अल्छी लागेको टाइममा आफूले आ होस् न त भनिदिएको भए उनीहरू अर्कै बाटोमा लाग्छन्। भन्नुको मतलब उनीहरू त्यो डिसिप्लिन उनीहरूले फलो नै नगर्ने थिए।
सजिलो बाटोमा जान्छन्, त्यस पछाडि सजिलो बाटो खोज्छन् उनीहरूले।
सजिलो बाटोमा आफूलाई कम्फर्टेबल खोज्छन् उनीहरू है।
तर मलाई चाहिँ त्यही भनेर मैले मेरो चाहिँ एउटा रुल्स छ घरको होइन, उनीहरूको टाइममा उनीहरूले गर्छन् जे गर्छन्। अब फोनको एउटा लिमिट छ होइन, फोन पनि उसको 12 बर्थडेमा बल्ल मैले एउटा फोन दिएको छु, त्यही पनि स्कुल जाँदा र आउँदाखेरिको बेलुका प्रायः जस्तो आफ्नै कन्ट्रोलमा हुन्छ होइन। अनि बेलुका सुत्नुभन्दा अगाडि 8:30 9सम्ममा हाम्रो रुममा आउँछ फोन, अनि बिहान स्कुल जाने बेलामा फोन टिपेर जाने उसले, अदर देन that उनीहरूले फोन पाउँदैनन्। अनि त्यो कुरा छ। अनि त्यो सँगसँगै अब ट्रेनिङको विषयमा मैले भनिहालेँ होइन, बिहान हामीले यो भोलि चाहिँ हाम्रो यो डे हो, यो गर्नुपर्छ भनेर भनेपछि उनीहरू त्यस्तो हुँदैन। पहिला अब सुत्ने यताउता भन्ने उसले भने जस्तो त्यस्तो गर्थे, तर अहिले उनीहरूलाई स्पेसली सुबुलाई त मोटिभेसन धेरै आएको छ। त्यो एचसीको गेमदेखि उसलाई एकदम धेरै मोटिभेसन छ, उसले सकेसम्म ट्रेनिङ गरिरहेछन्। अन्त अर्कीले पनि अब सानो छोरीले पनि अहिले गर्दैछ, लिएर पारा ल्याउँदैछ, दिदीलाई देखेर मोटिभेट हुन्छ। मेरो चाहना चाहिँ अब यिनीहरूलाई गर्नु भनेको चाहिँ के हुँदो रहेछ, मैले अघि भने नि राम्रो राम्रो आशलाग्दो नानीहरू चट्ट निक्लिदिन्छन् क्या। अनि त्यसलाई मैले बेसी प्रेस गर्दाखेरि चाहिँ अब यसले केही आफ्नो स्वार्थको लागि गर्यो होला भन्ने हाम्रो मान्छेको सोच त्यो भइहाल्छ। तर मैले त रियलिटी जुन चाहिँ हो त्यो देखेको कुरा भन्ने हो नि त, गराउनु नगराउनु त प्यारेन्ट्सको खुसी हो, नानीको खुसी हो होइन।
कुरा
तर मैले देखेको कुरा मैले भनिदिने हो। अनि त्यो भन्दाखेरि अब हो त्यस्तो सोच्ने कतिजना प्यारेन्ट्समा चाहिँ सिधै नै त्यस्ता खालका कुराहरू आयो क्या। अनि त्यहाँदेखि मैले होइन रहेछ, मैले त्यसो गर्नुभन्दा भन्ने मेरो काम हो, तर त्यसलाई जबरजस्ती गर्ने चाहिँ मेरो काम होइन रहेछ, मैले त्यसो गर्नु हुँदैन। देखाउनको लागि चाहिँ मैले मेरै छोरीलाई इन्भेस्ट गरेर देखाउनु पर्ने रहेछ भन्ने एक्सपिरियन्स एक खालको गेन गरेँ, त्यो फिल भयो।
त्यो फिल भयो।
अनि अनि नै जान्दछन्, किनभने ब्ल्याक बेल्ट पुगेपछि त सबै टिचर हो भन्ने, अब मेरो नानी त टिचर भयो भन्नेपट्टि जाइहाल्छ प्यारेन्ट्सको मन होइन, ब्ल्याक बेल्ट भएपछि ताइक्वान्डो सकियो भन्नेमा जान्छ। तर म चाहिँ मेरो छोरीलाई जबसम्म ऊ 18 वर्ष 21 वर्ष नपुगिन्जेलसम्म ताइक्वान्डो खेलाओस् भन्ने मेरो सोच छैन। स्ट्रेचिङ यताउता गराउनु त्यो अलग्गै कुरा हो, तर प्रोफेसनली ताइक्वान्डो इन्स्ट्रक्टर भएर हिँड्न चाहिँ म मेरो छोरीलाई चाहिँ भरिसक्दिनँ। अब बिचमा त्यस्तो केही कन्डिसन आयो भने त्यो अलग्गै कुरा हो, नभए चाहिँ म ऊ एथलेट हो। 21 इयर्ससम्म मैले उसलाई भनेको छु, 21 इयर्ससम्म चाहिँ तिमीले कुनै हालतले पनि खेल्नुपर्छ, मैले सकुन्जेल र मसँग बसुन्जेल चाहिँ मेरो त्यो हो। त्यस पछाडि भनेको coach, referee, whatever she want she can do, तर त्यति बेलासम्म चाहिँ एकदम खेल्नुपर्छ, कहाँसम्म पुगिन्छ कोसिस गर्ने।
जे लाग्छ।
उसले एटलिस्ट एउटा अलिकति माथिल्लो लेभलमा पुगेन, उसले खेलाउने खेलाडी त त्योभन्दा माथि ल्याउने उसको गोल हुन्छ नि त। त्यसले गर्दा स्टेप स्टेप माथि जान सकिन्छ। अब यहाँ वरिपरि 40 वर्ष 45 वर्षको स्कुलहरू छन्, तर खासै त्यस्तो प्रोग्रेस गरेको जस्तो मलाई लाग्दैन होइन। अब मेरो इच्छा भनेको चाहिँ अब स्किल भएको मान्छे अगाडि बढुन्, नरोकौँ तिनीहरूलाई भन्ने मेरो चाहना। त्यही कारणले अब मैले चाहिँ आफ्नैलाई गराएर नदेखाइकन चाहिँ भएन, किनभने अब उसले भर्खर सेकेन्ड डिग्री भइन्, सेकेन्ड डिग्री भएपछि बाहिर गएर खेल्न पाइयो नि त, बाहिर गएर उसले खेली, अब चाहिँ हो रहेछ है ब्ल्याक बेल्ट पुगेपछि चाहिँ माथि गएपछि अलिक ठुलो गेम खेल्न पाइन्छ, अझै रमाइलो हुँदो रहेछ, विदेश जान पाइँदो रहेछ भन्ने एक खालको सोच आउँछ, अनि अगाडि बढ्छन् कि भन्ने त्यो मेरो अझै ठुलो सोच।
एक्ज्याक्टली। नभए जोसुकैले मलाई ओलम्पिक खेल्ने मन छ भन्दैन नि सर।
भन्दैन। उसको त मैले पहिले क्लास 5 कि 6 को उसको के के लेख्ने आउँदो रहेछ नि त स्कुलबाट, के भन्छ त्यसलाई, प्रोजेक्टहरू के के लेख्ने, अनि त्यो भित्तामा टाल्ने। उसले चाहिँ म स्कुल प्यारेन्ट्स टिचरको मिटिङमा स्कुल जाँदा सबैको आफ्नो आफ्नो उसको साथीहरूको हेरेँ, अनि उसको चाहिँ गोल के हो त भनेर लेख्दा चाहिँ टु बी ओलम्पियन भनेर लेखेको रहेछ। अनि मैले त्यो देखेपछि झन् मलाई एकदम उत्साह आयो क्या, मोटिभेसन अझै बेसी आयो।
Nice, very nice.
अनि ठिक छ, उसको पनि त्यस्तो छ नि त, काहीँ काहीँ छ र त उसले लेखी, त्यसले गर्दाखेरि त्यहीँ नपुगे पनि अलिकति माथिल्लो लेभलमा हामी exactly goal set गरेको छ, त्यहाँ पुग्न नसके पनि कहाँसम्म पुगिन्छ कोसिस हामीले पनि पुस गर्ने।
Goal त सेट गरेको छ नि त। Yeah, we can wait to see you there, baby girl. त्यही त म्याडम, अब जस्तै बच्चा अब छोरीहरू अब हुर्किँदै जाँदाखेरि चाहिँ उनीहरूको हर्मोनहरू पनि चेन्ज हुँदै जान्छ होइन। उनीहरू अब जति एउटा टिन उमेरमा थिए, उनीहरूलाई जति एउटा फिजिकल आफ्नो बडीले जति सजिलो हुन्थ्यो उनीहरूलाई, तब मेच्योर हुँदै जाँदाखेरि त्यस्तो समस्या हुन्छ होला, त्यो फिल गर्नुभएको छ? अब त्यो सिकाउनु पर्यो होला उनीहरूलाई धेरै।
हजुर, अब नेचरले पनि उसलाई धेरै हेल्प गरेको छ होइन।
हजुर,
अहिलेसम्म चाहिँ मलाई यस्तो उस्तो त्यो ट्रेनिङ नगर्ने त्यस्तो छैन। अब इम्युनिटीको हिसाबमा हेर्दा पनि मलाई लाग्छ सायद यो बच्चाहरूले एन्टिबायोटिक खाएका छैनन्, त्यति राम्रो छ क्या इम्युनिटी पावर। अनि त्यो सबै गर्दाखेरि कुनै दिन छैन उसको एक्सक्युज गरेर म बिमारी भएँ, मलाई यस्तो भएको छ, म ट्रेनिङ गर्दिनँ भनेको त्यस्तो छैन छैन।
त्यस्तो छैन है।
अब फ्युचर who knows.
होइन, त्यो त अब एज अ हुर्किँदै जाँदाखेरि अब बनावटहरू चेन्ज हुँदै जान्छ, छोरी मान्छेहरूको बडीहरू चेन्ज हुँदै जान्छ, हर्मोन चेन्ज हुन्छ होइन, हरेक थोक चेन्ज हुन्छ।
हजुर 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 हजुर।
त्यो भएर अब
म चाहिँ एज अ मम भएर कसरी मैले पनि माइन्ड सेटअप गरेको छु भन्दा ऊ छोरी हो, भोलि गएर उसले पार्टिसिपेट गर्ने खेल्ने भनेको त छोरी नैसँग हो नि त, त्यो छोरीले पनि सेम थिङ भोगेर आएको हुन्छ होइन।
अह अह आएको हुन्छ।
अनि मेरोलाई मात्रै ठुलो इस्यु बनाएर मैले ठुलो कुरो गरेँ भने त आफै डिप्रेस हुने हो। त्यही भएर एकदम टेक it easy.
अब तपाईँलाई आफै पनि त थाहा छँदैछ नि त, हुर्किँदै जाँदा कति थोकहरू चेन्ज हुन्छ, त्यो कुरा त अब आफूले ट्रान्सफर गर्दै जाने कुरा त होला।
हजुर हजुर, त्यही त त्यही त, हजुर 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 हजुर, हो हो। त्यसले चाहिँ अब हामी मम्मी एज अ मम भएर त्यो सोच्ने भन्दा पनि अब भोग्नेले त्यसलाई पनि लिएर अनि अगाडि प्रदर्शन गर्दै जानुपर्छ।
अह अह
होपफुल हुन्छ।
के गर्दा सजिलो हुन्छ, के गर्दा अप्ठ्यारो हुन्छ, त्यो त तपाईँहरूले नै आफूले सजिलो भयो नि त ममलाई त।
हो त, हो त, हजुर हजुर हजुर
नाइस। तपाईँलाई पनि त इच्छा होला छोरीले ओलम्पिक खेलेको हेर्न, होइन? मैले धेरैजनासँग कुरा गरिसकेँ यो चाहिँ होइन, प्रायः म कोचहरूसँग भेट्दा, ट्रेनरहरूसँग, यसरी स्कुल अब अहिले धेरैवटा स्कुल छ, अनि वरिपरि भेट्दाखेरि चाहिँ म सोध्छु क्या, यो चाहिँ फ्यास्सा क्वेसन सोधिहाल्छु, देख्नुहुन्छ चाहना छ हाम्रो नानीहरूले गर्छन् होला, ओलम्पिकमा पुग्छन् होला अथवा नेसनल लेभलको हाई लेभलको गेमहरू खेल्न सक्छन् होला भन्दाखेरि चाहिँ उहाँहरूको पनि सोचाइ, धेरैजनाको सोचाइ चाहिँ के छ भने इन्डिभिजुअल गेममा चाहिँ हाम्रो नानीहरूले पछाडिसम्म कसैले पुस गरेर राइट अपर्च्युनिटी पायो भने चाहिँ गर्न सक्छन् नै भन्ने छ अझै पनि।
हजुर।
एकदम गर्न सक्छन्,
स्कुलमा चाहिँ कति वर्षदेखि कति वर्षको नानीहरू आउँछन् म्याम अहिले?
हाम्रो 4 इयर्स प्लस छ, त्यस पछाडि जति पनि हजुर
हजुर, जति पनि 4 इयर प्लस। हामी जानुपर्छ होला हौ ट्रेनिङ गर्न फिजिकलको लागि है।
हजुर, welcome.
हुन्छ नि। प्यारेन्ट्सहरूले पनि गर्दा भइहाल्छ नि, त्यो अप्ठ्यारो मान्ने कुरै होइन क्या। यो त जुन चाहिँ ताइक्वान्डोको पुम्से छ नि, त्यो पुम्से चाहिँ जानियो भने बुढेसकालसम्म के गर्नुभयो, त्यो पुम्सेको स्टेप्सहरू वरिपरि घुमेर गरियो भने एकदम राम्रो टाइप अफ योगा, पावरले गर्नु पर्दैन, बिस्तारो घुमिरह्यो भने योगा काम गर्छ, फिटनेसको लागि साह्रै राम्रो दिन्छ।
हजुर।
त्यही भएर अहिले अमेरिकनहरू हेर्नुहोस् न, कस्तो बुढा बुढा मान्छेहरू, बुढी बुढी मान्छेहरू आएर मजाले ताइक्वान्डोमा इन्गेज भइरहेछन्,
रिटायर भएर चाहिँ उहाँहरू जोइन गर्नुहुन्छ, काम रिटायर भयो अनि मार्सल आर्ट जोइन गर्नुहुन्छ।
जोइन भरिराख्नु भएको छ, जोइन गरेर। यहाँको मान्छेहरूको अहिले त्यो छ
है, आफ्नो फिजिकललाई लिएर फिजिकल फिटनेसको लागि त्यति ध्यान
फिजिकलको लागि। प्लस
हजुर,
दिइरहनु भएको छ।
के हुन्छ भने प्रमोसन हुन्छ, अनि फिजिकल प्लस प्रमोसन हुँदा त मोटिभेसन भयो नि त, त्यो उमेरमा म प्रमोसन हुँदैछु भन्ने एक खालको हुन्छ।
मोटिभेसन त्यहाँ पनि, अनि प्लस हजुरले च्याम्पियनसिप पनि एटेन्ड गर्न पाइयो क्या, मेडल लाउन पाइयो, ट्रफी बोक्न पाइयो त्यो एजमा, जुन चाहिँ अब बच्चामा कसैले त पाइएको हुँदैन नि।
अह अह हुँदैन हुँदैन।
अनि त्यो एउटा मोटिभेसनल, अनि किप देम बिजी। अब प्र्याक्टिस गर्नु पऱ्यो, च्याम्पियनसिपमा जाँदैछु म होइन।
तपाईँको पनि प्लान छ क्या म्याम?
मेरो अब अहिले चाहिँ म बच्चाहरूसँगै बिजी छु होइन, यिनीहरूकै अब खानापिना यताउता स्कुल भन्यो, त्यसो गर्दा अब फ्युचरमा मेबी।
है, गुड लक एकदम होइन। पार्टिसिपेट गरेको राम्रो, अब खेलिरहनु भएको छ निकै वर्ष भयो होइन, यसमै गरिरहनु भएको छ।
हजुर, हो नि हो नि,
पार्टिसिपेट गर्नुभयो भने चाहिँ छोरीहरूलाई पनि अझ झन् धेरै मोटिभेसन मिल्छ होला।
हजुर हजुर, हो त हो त।
अब आफ्नो मम्मीले त गरिरहेछ, why not भन्ने पनि उनीहरूलाई हुनसक्छ।
हजुर
मलाई नि एउटा जान्न मन लागेको के थियो भने, जस्तै अब नानीहरूले भर्खर अब च्याम्पियनसिपमा पार्टिसिपेट गर्दै गर्दाखेरि चाहिँ अब त्यो यो अब तेक्वान्डो भनेको त किक बक्सिङको मात्रै हो, बडी किकको होइन, त्यो उनीहरूको पावर नाप्ने एउटा त्यो डिभाइसहरू लाउँछन् नि बडी त्यो चेस्टहरू, त्यस्तोहरू सबै युज हुन्छ हाम्रो यहाँ अहिले तेक्वान्डोमा पनि।
हजुर, किक हो हजुर, किक बेसी गर्ने हजुर युज हुन्छ भन्नाले अब त्यो स्पेसली च्याम्पियनसिपको लागि हो होइन, त्यो जसले पाए त्यसले किन्न पनि सकिँदैन, महँगो कुरा हो, त्यसलाई किन इलेक्ट्रोनिक कुरा हो त्यो होइन।
इलेक्ट्रोनिक हुँदो रहेछ नि फेरि।
र पनि मैले चाहिँ अब हामीलाई कतिजनाले सहयोग गरेर मैले एक सेट किनेको छु, मेरो इनर स्कुल च्याम्पियनसिप हुँदा म आफ्नै इक्विपमेन्ट युज गर्छु, अनि स्पारिङमा पनि कोही कोही बेला युज गरिन्छ। अहिले चाहिँ हालैमा अलिकति युज गरेको छुइनँ, त्यहाँ के प्रब्लम आएको छ त्यसलाई फिक्स गरेर will use सुन।
अनि जता पनि यो च्याम्पियनसिपमा जान्छु म, हजुर त्यो चाहिँ युज हुन्छ।
च्याम्पियनसिपमा जहाँ पनि युज हुन्छ,
हजुर हजुर,
जहाँ पनि त्यसले पावर नाप्दो रहेछ नि, कतिको
जहाँ पनि हुन्छ। हजुर
त्यसले
हिर्का पोइन्ट्स
हजुर
नै हो।
त्यहीँबाट आउँदो रहेछ नि
हजुर हजुर, उनीहरूको एज अनुसारको त्यहाँ हुन्छ, कुन एजले खेल्दैछ त्यसमा सेटअप गरेको हुन्छ, त्यति भएपछि त्यो एजमा कतिको पावर आउनुपर्छ भन्ने कुरो उहाँबाट निकाल्छन्।
है।
अनि आफै आफै स्कोर हुन्छ। लागेपछि कम्ती पावर छ भने स्कोर हुँदैन, पावर पुग्नु पऱ्यो अनि मात्रै स्कोर हुन्छ।
पावर पुग्नु पऱ्यो स्कोर गर्नको लागि।
हो त्यस्तो हुन्छ।
हामी सबैले युज गर्दैछौँ त्यस्तो अहिले तपाईँको यो नलेजमा?
सबै स्कुलमा त I don't think so, सबैको स्कुलमा छैन त्यो, तर च्याम्पियनसिपमा जाँदा चाहिँ प्रायः हुन्छ अहिले चाहिँ
छैन। हुन्छ। भनेपछि त अब सबै स्कुलले त त्यसलाई एप्लाई गर्न सुरु गर्दा भएछ नि त, किनभने अब कम्पिटिसनहरूमा जाँदा च्याम्पियनसिपमा जाँदाखेरि भनेको कसरी हिर्काउने, आफ्नो पावरै आफूलाई थाहै छैन पहिलेदेखि भने त समस्या भयो नि त।
गर्दा। हजुर, धेरै सजिलो हुन्छ त्यसले, थाहा छैन। हजुर हजुर
सुरु सुरुमा समस्या हुनसक्छ भनेपछि सबैले चलाएको राम्रो
हजुर हजुर, त्यसो भने फ्यामिलियर हुन्छ त्योसँग खेल्न।
खेल्नलाई फ्यामिलीहरू।
हजुर,
सर अब स्कुल अहिले स्कुलमा कति विद्यार्थी छन्, कति के छ?
विद्यार्थी राम्रै छन्, विद्यार्थी राम्रै छन्, त्यही हो आउने जाने क्रम भइरहन्छ।
राम्रै छन्?
तर पनि हाम्रो लाइक 150भन्दा मुनि अहिलेसम्म चाहिँ छैनन्, प्लसै छन् त्यहाँभन्दा, राम्रै छ।
छैनन् है। नाइस। भनेपछि अब अझै अब अहिले त स्कुल नानीहरूको सुरु भयो, उनीहरू आफ्टर स्कुल आउँछन् क्लास अहिलेलाई चाहिँ एभ्री डे नै छ तपाईँसँग?
हजुर हजुर, स्कुल छुट्टी भएर एभ्री डे हाम्रो 3 डेज अ विक हुन्छ एकजना स्टुडेन्टले, तर क्लास भनेको 6 डेज छ। 6 डेजमा डिफ्रेन्ट स्केड्युल छ, every day 3 shift, every day 3टा सिफ्ट हुन्छ, 6 दिन हुन्छ। 6 दिनमा एउटा स्टुडेन्टले 3 दिन एटेन्ड गर्छन्।
अब अझै कतिजना स्टुडेन्टहरू अब मलाई पनि म पनि के सजेस्ट गर्छु भने जो जो कोचले जो ट्रेनरले चाहिँ आफ्नो छोराछोरीलाई यदि राम्रो गर्दैछन् र नेक्स्ट स्टेप कसले लान सक्छ, कसले पुर्याउन सक्छ, हो यस्तो स्कुल हेरेर अब नानीहरूलाई पनि त्यस्तोमै अब रेजिस्टर गरेपछि राम्रो हुन्थ्यो होइन। सबैलाई त्यत्तिकै फिजिकल फिटनेस तपाईँले अघि भन्दै हुन्थ्यो, फिजिकल फिटनेसकै लागि ताइक्वान्डो जानुभन्दा पनि त्यो पनि जानु जरुरी छ,
त्यो जरुरी छ, नगर्नुभन्दा त गएको बेस्ट हो, गएको बेस्ट हो।
गएको राम्रो। तर पनि यदि आफ्नो बच्चाले चाहिँ राम्रो गरिरहेको छ र नेक्स्ट अब एक स्टेप अप जान सक्छ भने चाहिँ राम्रो कोच राम्रो ट्रेनरहरू हेरेर नै, एक्सपिरियन्स कोचहरू हेरेरै त्यहाँ क्लासमा लगाउँदा सजिलो भयो होला अझ।
हजुर, त्यो राम्रो बेस राम्रो बनाउन सकियो भने कोच भनेको त जस्तै अब हेर्नु न, नेसनल लेभलको कोच हुन्छ, इन्टरनेसनल लेभलको कोच हुन्छ, आफ्नो स्कुलको आफ्नो कोच भयो होइन, आफ्नो आफ्नो लेभल छ।
त्यही त
म स्कुलको कोच हो भन्दैमा म सबै कुरा जान्दछु भन्ने कुरो हुँदै हुँदैन। नेसनल कोच भनेको ऊ त मभन्दा कति कति एक्सपिरियन्स उसँग कति छ नि त्यो छ, तर त्यो लेभलमा पुऱ्याउने चाहिँ हामीले बनाउनु पऱ्यो, त्यो चाहिँ आफूसँग हुनु पऱ्यो, आफूले पनि सिक्नु पऱ्यो र सिकाउनु पऱ्यो भन्ने मेरो कुरो, मलाई चाहिँ त्यस्तो लाग्छ।
पढाउनु पर्यो लाग्छ
अनि म त्यही भएर भरिसक लर्न गर्नको लागि चाहिँ अब इच्छुक छु, जहीँ पनि त्यस्तो भयो भने अपर्च्युनिटी पाइयो भने समय निकाल्ने कोसिस गर्छु अनि जान्छु।
लाई हामीले अब हाम्रो चाहनाहरू उनीहरूले पुरा गरिदिँदैछन्। हामीले कता कता यसो त गरिरहेको छैन सर, अब हामीले पुरा गर्न नसकेको सपनाहरू चाहिँ नानीलाई थुपारिरहेको त छैन नि।
होइन, यस मलाई चाहिँ के लाग्छ भने त्यो हाम्रो इच्छाको कुरा थियो, त्यसलाई नानीहरूलाई कोसिस गराउने, अब उनीहरूले खुसी भएर गरे भने उनीहरूलाई किन नदिने, गर अगाडि बढ, उनीहरूले गर्छन् भने।
खुसी भएर गऱ्यो
अनि कति ठाउँमा चाहिँ किन खुसी भन्दा पनि कति ठाउँमा चाहिँ उनीहरूलाई यो कुरो के हो भन्ने कुरै थाहा हुँदैन नि त, त्यो कुरोलाई बुझाउनु र त्यो एक दुईवटा स्टेप्स हार्ड हुन्छ। जस्तै नानीहरू प्रायः के हुन्छ भने फर्स्टमा पुरा एक्साइटेड भएर आउँछन् केटाकेटी, white belt, high white belt होइन, अलिकति green belt, around yellow belt, green belt गएपछि उनीहरूलाई एक किसिमको अल्छीपन हुन्छ।
मोनोटोनस हुन्छ।
अनि त्यो फेसबाट अलिक अगाडि बढाइयो भने चाहिँ फेरि नानीहरू अगाडि जान्छन्, अनि कम्ती मात्रै हुन्छन् माथिल्लो लेभलमा गएर चाहिँ उयो गर्ने भनेको, माथिल्लो लेभलमा पुग्ने नै कम्ती भइहाल्छन् होइन।
हो
अनि त्यहाँ पुगेपछि मान्छे प्रायः उँभो जान्छन्। तर कतिजना चाहिँ मैले अघि भने जस्तो अब उसमा स्किल हुन्छ, म अब सबै जाने, योभन्दा केही पनि छैन, मैले सिक्नु केही पनि छैन ताइक्वान्डोमा भन्ने त्यस्तो सोच भएर चाहिँ राम्रो राम्रो नानीहरूले एकदम राम्रो अपर्च्युनिटी गुमाइरहेको जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा चाहिँ त्यही त म प्यारेन्ट्सलाई अझै पनि मेरो पर्सनल्ली रिक्वेस्ट चाहिँ के गर्छु भने त्यही हो, नानीले कतिको इम्प्रुभ गर्दैछ बा, यो खेलाले पनि यसलाई माथि पुऱ्याउँछ, एक दुईपल्ट हेरौँ न, राम्रो राम्रो गेम खेलाएर हेरौँ, इम्प्रुभ गरिरहेछ, देखिन्छ नि त, कमसेकम आफूले नसिके पनि देखिन्छ नि त, यसो हेर्दा हेर्दा यसले खेलेको कुरा त देखिने कुरा हो नि त, अरूले भनेको सुन्ने कुरा त होइन, खेलेको बेला आएर बसेर हेर्ने कुरा हो।
हो होइन होइन
अनि त्यति भएपछि गर्दैछ त मेरो नानीले, अलिकति अगाडि बढाउन सकिन्छ कि बा, लैजाउँ न त भनेर त्यसो गर्नुभयो भने सबै त भन्न सक्दिनँ, तर धेरै नानीहरू त्यस्ता छन् जो चाहिँ माथि जान सक्छन्, आश लाग्दा नानीहरू छन्।
सक्छन्, छन् छन्।
देखि पनि रहेको छ।
अनि हजुर, त्यसमा प्यारेन्ट्सले पनि अलिकति समय चाहिँ दिनैपर्छ, किनकि क्लासमा जे पढाइ, जस्तै स्कुलकै कुरा गर्दा पनि क्लासमा जे पढाएको हुन्छ त्यो घरमा आएर हामीले रिभाइज गर्नुपर्छ नि। त्यस्तै प्यारेन्ट्सले लु त गर त गर भनेर जहिले पनि पुस गरिराख्नुपर्छ बच्चालाई। त्यस्तो गरिदिने प्यारेन्ट्सको बच्चा ऊ अलग्गै निस्किन्छ, किनकि उसले एक्स्ट्रा ट्रेनिङ गर्यो घरमा होइन। अब रेगुलर क्लास मात्रै आउने जाने, बेल थाप्ने, त्यो बच्चा अर्कै हुन्छ।
घरमा प्यारेन्ट्सले याद नगर्ने होइन। मलाई मेरो चाहिँ के लाग्छ भने म प्रायः प्यारेन्ट्सलाई भन्छु पनि, तपाईँहरूले एटलिस्ट घरमा अरू केही नगरे पनि आज के सिक्यौ नानी, लु देखाउ त, धेरै दिनमा भेट्यो भने तिमीले के सिक्यौ त नयाँ कुराहरू देखाउ त। त्यसरी सोद्धा उनीहरू अलिकति मोटिभेट, मेरो बाबाले आमाले पनि चासो दिँदै हुनुहुन्छ है, मैले पनि देखाउनु एउटा एक खालको इन्करेजमेन्ट हुन्छ। अनि त्यो प्यारेन्ट्सले हेर्दाखेरि पनि यसले पहिला यस्तो गर्दै थियो, अहिले त्यही किकलाई ल राउन्ड किक हाने, एउटा सिम्पल किक हान्दै थियो, त्यो किक यतिको हानेको निकै माथि हान्न थालेछ, एउटा हुन्छ नि त मान्छेलाई। त्यसो गर्दाखेरि चाहिँ नानीहरू पनि मोटिभेट हुन्छन् र प्यारेन्ट्सले पनि ए सिक्दैछ भन्ने एउटा कन्फिडेन्ट गेन गर्छन् जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यही भएर प्रायः प्यारेन्ट्सलाई म चाहिँ भन्छु यसो गर्नुहोस् है, यसो गर्दाखेरि नानीहरूलाई अझ यस्तो हुन्छ, हुन्छ पनि, त्यसले एकदम मोटिभेट गर्छ।
कम्युनिकेसनमा पनि धेरै राम्रो हुन्छ।
हजुर
जस त्यसै भन्छन् नि त, अब अहिले अब यही विषय पढ्ने मान्छेहरू के भन्छन् भन्दाखेरि तपाईँले अब के खाइस् मात्रै भनेर सोद्धाखेरि अब एप्पल खाएँ भनिदिन्छन् नानीहरूले होइन। अहिले त सिधा सिधै एप्पल खाएँ भनिदिन्छन्, सिधै नि त उनीहरू कन्भर्सेसन डन।
हजुर, सिधै डन,
एप्पल कस्तो थियो, गुलियो थियो कि सावर थियो होइन। अनि अब एप्पलहरू अब कसरी खायो, तासेर खायो कि स्लाइस गरेर खायो, उनीहरूलाई बोल्न इन्करेज गर्नेहरू क्या कसरी हुन्छ धेरैभन्दा धेरै आफूले होइन।
एक्ज्याक्टली,
अब त्यसो गर्दाखेरि चाहिँ उनीहरूको पनि कम्युनिकेसन स्किल्सहरू बढ्दै गयो।
हजुर
त्यही त हो नि त सबै कुरामा।
त्यसरी नै हो, गराउने नै त्यसरी नै हो।
Nice nice. Sir आज हामीले गफ गर्नै पर्ने कुरो के छुट्याएँ मैले
यस्तै होला सबै,
त्यस्तै हो।
है?
यस्तै यस्तै होला।
निकै बेर भइ पो गएछ त नि बसेको, तर अब त्यहाँ चाहिँ
टाइमिङ त नि
म्याडम पनि कति बेल्ट अहिले ताइक्वान्डोको?
समय धेरै भएछ।
सेकेन्ड डिग्री, छोरी मम्मी छोरीसँगै, ठुली छोरी र मम्मीसँगै
ए, सेकेन्ड। ए, सँगै हो।
सायद यो सालको अन्तिममा या त नेक्स्ट इयरको फर्स्ट सेकेन्ड मन्थसम्ममा यिनीहरू थर्ड डिग्री हुन्छन्।
फर्स्टमा।
त्यो अब त्यो इन्डियन मुभी आमिर खानले खेले जस्तो गीता बबिता त होइन नि?
गीता बबिता वाला।
त्यो गीता बबिता यिनीहरूले हेरेका थिए होइन, कस्तो भएछ भन्दा त्यो मुभीबाट लाइक क्यारेक्टर सेम मिलो क्या घरमा, बाबा कोच, छोरी छोरी घरमा यति धेरै मन परेको नि उनीहरूलाई।
गीता बबिता। अँ, म त्यही त्यही भन्न खोज्दै थिएँ। अँ।
अनि यिनीहरूले धेरैचोटि हेरेको थियो, उनीहरूलाई एकदम आफूसँग
निसु कतिपल्ट हेरे हेरे दङ्गा।
Did you like that movie?
Related जस्तो लाग्यो।
What do you like about it? Tell me.
I just like the movie.
Movie. You like the vibe of the movie?
किन
Mhm.
You like the character of the movie?
Mhm.
What do you like the most? Tell us.
That it relates to us, so like it makes more sense, I guess.
Uh-huh. Nice. Yeah. I think so. I think so. उनीहरूले रिलेट त गर्छ नि, पक्कै गर्छ नि। या तर अब उनीहरूको बेला उनीहरूको चाहिँ के थियो भने उनीहरूलाई अपर्च्युनिटी, उनीहरूको अपर्च्युनिटी थियो, उनीहरूको न्युट्रिसन प्लानहरू थिएन राम्रो। तर यहाँ त नानीहरूलाई न्युट्रिसन प्लानहरू अब बाबा कोच, मम्मी कोच होइन, अनि सबै थोक हुँदाखेरि चाहिँ अब you guys are so lucky, you guys are so lucky.
हामीलाई चाहिँ एउटा कुरो के पनि सजिलो भइरहेछ भने अब म घरको कुरो त्यति गर्दिनँ होइन, म बाहिर बाहिर बिजी हुन्छु अनि मेरो फोकस भनेको ट्रेनिङ हो। मलाई कसरी हुन्छ, के गरेर हुन्छ, नानीहरूलाई कसरी बेटर बनाउन सकिन्छ एभ्री डे, अब एकैचोटि राम्रो बनाउन सकिन्छ भन्ने त्यो त हुँदैन, स्लोली तर कसरी ग्रो अप गराउन सकिन्छ भन्ने मेरो फोकस भनेको त्यसमा हुन्छ।
हुँदैन।
त्यही भनेर खानाको लागि उसलाई म छोडिदिन्छु, खाने खुवाउने चाहिँ तिम्रो ड्युटी हो, ट्रेनिङ गराउने मेरो काम हो, जति सक्छु म गराउँछु भन्छु र जिम्मा गरिदिन्छु। अनि उसको चाहिँ नानीहरूमा फोकस राम्रो छ, किनभने उसले नर्थ बेङ्गाल युनिभर्सिटीबाट मास्टर गरेको हो अनि स्कुलमा टिचर थिइन् इन्डियामा, अनि त्यसले गर्दा नानीसँग कसरी डिल गर्ने भन्ने उसँग छ। त्यही भएर मलाई ममा विश्वास छ कि उसले नानीलाई राम्रो केयर गर्छिन्, मैले त्यस्तो खास गर्नु पर्दैन, मैले मेरो बाटोलाई कसरी अगाडि बढाउने भन्ने सोचमा अगाडि जाने अनि उसले नानीलाई कसरी टेक केयर गर्ने भन्ने कुरो चाहिँ मेरो तिम्रो जिम्मा भनेर चाहिँ म उसलाई छोडिदिन्छु। म ढुक्क छ,
है सजिलो
सजिलो छ सरलाई,
सजिलो छ।
छ नि।
सजिलो छ।
अनि तपाईँलाई पनि त सुरु सुरुमा न्यू हबीलाई अब एडप्ट गर्न त गाह्रो भयो होला। त्यसको चाहिँ स्टोरी भनिदिनु न, कस्तो भयो सुरुमा? अब पुस गरेर लानुभयो कि होइन मैले पनि गर्नुपर्ने रहेछ भन्ने फिल भयो?
हजुर, जस्तै अब कसैको धेरै डेडिकेसन देख्यो भने उसलाई हेल्प गर्न मन लाग्छ नि है, भित्रैबाट आउँछ नि त, जसलाई पनि आउँछ उसले हार्डवर्क गर्दैछ भन्ने।
आउँछ।
अनि त्यसमा एउटा स्टोरी भने मैले, हामी जस्ट म्यारील्यान्डमा आएको 1 महिनादेखि 1.5 महिना भएको थियो, नानी सानी, 16 महिनाको बच्चा। अनि म प्रेग्नेन्ट पनि थिएँ, उहाँसँग लाइसेन्स पनि थिएन, पर्मिट मात्र लिनुभएको थियो। अर्काको गाडी लिएर ताइक्वान्दो स्कुल भर्जिनियामा छ अरे है भनेको कुरा सुन्नुभएछ नेपालबाट मास्टरहरूसँग। त्यो भर्जिनियाको स्कुल बुझ्न त्यो टाइममा अब त्यो हेर्नु न उहाँको बस्नै नसक्ने, त्यो बुझ्न त्यतिखेर जानुभयो क्या त्यस्तो। अनि यहाँ हामी ह्यारिसबर्ग सरेपछि म्यारील्यान्डतिर धाउनुहुन्थ्यो उहाँ, भर्जिनियाहरू यताउता बुझ्दै बुझ्दै गरेपछि त अब त्यो देख्दा त कसले हेल्प गर्दैन।
है पेन फिल भयो तपाईँलाई देखेर त्यो क्या म चाहिँ के गर्न सकौँ यस्तो धेरै पेसनेट मान्छेलाई।
हजुर हजुर, लाइक देखेरै लाइक किन नगर्नु, हो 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 हजुर, लाइक फ्यामिली नै नचाहिने, म गर्छु, अब केही गर्नुपर्छ। अनि यो छोरी फेरि लगेर यहाँ ताइक्वान्दो उहाँले हाल्नुभयो, एउटा 6 मन्थको साइन अप गर्नुभयो, तर आफू चाहिँ एक हप्ता पनि जानु भएन, त्यहाँको ट्रेनिङै मन परेन अरे। अनि उसको फेरि कस्तो थियो भन्नुहुन्छ भने एक दिन मेरो घरमा पाहुना आउनु भएको थियो, उहाँ हुनुहुन्न थियो घरमा, त्यो दिन उसको क्लास थियो। मैले त्यो क्लासलाई म चाहिँ कन्टिन्यू लान्छु नि त छोरीलाई भने, छोरी र भान्जी थिइन्। अनि मेरो घरमा पाहुना आउनु भएको छ, भान्जीलाई म आज लान सक्दिनँ ल भनेर उसको फुपूलाई कल गरेँ, हुन्छ भन्नुभयो। ऊ ताइक्वान्दो नगई नछोड्ने, लडीबडी सबै गरेपछि अनि पाहुनाहरूलाई ल बस्दै गर्नुहोस् ल म उसलाई क्लास गरेर ल्याउँछु भनेर 5 वर्षको बच्चा बोकेर गएँ म एक्लै। अनि अब त्यस्तो भएपछि त्यसलाई अगाडि बढ्ने त त्यहाँनिर धेरैवटा बाटाहरू आए।
भनेपछि नानीहरूले पनि तपाईँलाई के अरे ताइक्वान्डोबाट टाढा राख्न दिएनन्।
हजुर हजुर हजुर, बस्नै दिएनन्, त्यो एक किसिमको बाटो बनाइदिए मलाई।
नाइस। त्यहाँदेखि अहिलेसम्म त्यही माइन्डसेट थियो तपाईँलाई, म पनि गर्नु पऱ्यो, अलिकति सुविधा भएपछि म पनि सिक्नु पऱ्यो भन्ने नै भइरहेको थियो मनमा।
हजुर, कस्तो भने मेरो पनि बडीहरू फ्लेक्सिबल थियो, म योगाहरू गर्थेँ होइन, पहिला चाहिँ अब स्कुल कलेजमा हुँदा सकर खेल्थेँ म, अनि त्यसले गर्दा मलाई त्यस्तो कता कता गाह्रो भएन।
हजुर हजुर,
अनि अब त्यसको बेनिफिट अहिलेसम्म जे होस् शारीरिक त्यस्तो केही प्रब्लम छैन।
छैन।
हजुर
नाइस। यही नै यस्तै छ, यो एकदम फिट कपाल छ, डिसिप्लिन कपाल छ, यसलाई नि यस्तै राखिरहनुहोस्। तपाईँहरूलाई हेरेर हामी मोटिभेट भइरहेको छौँ, बच्चाहरूलाई हेरेर अरू बच्चाहरू मोटिभेट भइरहेछन्। तपाईँहरू पर्फेक्ट इक्जाम्पल हो हाम्रो समाजमा एउटा हेल्दी फ्यामिली, एउटा डिसिप्लिन फ्यामिलीको। यसलाई नै किपअप गर्नुहोला, यसरी नै अझ धेरै कामहरू गर्दै गर्नुहोला। यसलाई अब कहिले पनि रोकिँदा, अब तपाईँ त यसै पनि रोकिने प्लानै छैन तपाईँको त होइन, कहिले केही कुराले पनि नरोकोस्, सधैँ तपाईँको यो जर्नी यत्तिकै चलिरहोस्। अझ झन् धेरै राम्रो राम्रो हाम्रो नानीलाई एज अ कोच ओलम्पिकमा देख्न पाऊँ, पर्सनल कोच कति दामी हुन्थ्यो होइन।
Thank you so much.
हाम्रो चाहना पनि छ, देख्न सकिन्छ होला भन्ने पनि इच्छा पनि छ, देखिन्छ होला जहाँसम्म मलाई लाग्छ इन्डिभिजुअल गेममा
उनीहरूलाई नदेखे या उनीहरूलाई नदेखे पनि यो पछाडि आउनेलाई पनि हामीले देख्ने सम्भावना हुन्छ, तर हामीले त्यही हो डेडिकेटेड भएर लाग्नु चाहिँ पर्छ।
जेनेरेसनले पर्छ पर्छ, यत्तिकै लाग्ने होला। Thank you so much for your time बा, thank you.
You're welcome.
Thank you. अनि म्याडमलाई पनि धेरै धन्यवाद
Thank you.
हजुर, धन्यवाद सर।
आइदिनु भयो। आज हाम्रो डडङ डडङ गफ भयो हुन चाहिँ होइन, कता र कता कता गफ भयो।
हजुर।
तपाईँहरूको यो हेरिरहन्छु म, यसो युट्युबतिर यताउता हेरिरहन्छु होइन। यो अपर्च्युनिटी पनि एकदम समाजको लागि चाहिने अपर्च्युनिटी हो। यस्तो खालको अरूले पनि निकालेर समाजमा अझै हाम्रो फिलिङहरू अगाडि निकाल्न सक्ने, नानीहरूलाई यस्तै कुराहरूले मोटिभेट गर्न सक्ने खालको चाहिँ निकालेर अझै गर्नुभयो भने बेस्ट हो भन्छु। अनि रियलिटी र त्यो एउटा हुन्छ नि मान्छेको सत्य कुरा झुटो कुरो, आफ्नो मान्छे अर्काको मान्छे भन्ने एक किसिमको छुट्याउने हुन्छ नि, त्यस्तो खालको भावना चाहिँ कसैले पनि यस्तो खालको प्रोग्राममा गर्नु हुँदैन होइन। कतिवटा चाहिँ यसो मान्छेले मेन्टल्ली हेर्दाखेरि पनि देखिन्छ, हे यसले त यसो गरिरहेछ, यसलाई चेपिरहेछ, यसलाई चाहिँ यसो गरिरहेछ, त्यस्तो खालको भन्ने मौका चाहिँ कसैले दिनुभएको छैन अहिलेसम्म। तर त्यस्तो खालको मौका कसैले कसैले नपाओस्। देखिन्छ कतिवटा त्यो डिफ्रेन्स देख्ने मान्छेले त महसुस गर्छ नि त, गरिहाल्छ नि। त्यस्तो खालको चाहिँ नहोस्, सही कुरालाई जहिले पनि अपर्च्युनिटी दिनुहोस् होइन। मलाई मात्रै दिनुपर्छ भन्ने मेरो धारणा होइन, मेरो जस्तो मेरो नानीहरू जस्तो म जस्तो अरू कति छन् तिनीहरूलाई मोटिभेट गर्दै जानुहोस्। जहिले हाम्रो सपोर्ट छ, कसरी सपोर्ट गर्नुपर्छ, always we are ready to support you.
Thank you so much sir, तपाईँले यति भन्नु नै हाम्रो लागि ठुलो कुरा हो। के पनि हुन्छन् कहिले कहिले कन्भर्सेसन गर्दै जाँदाखेरि कतिवटा कुराहरूको हिटेड कन्भर्सेसनहरू हुन्छन् होइन।
हजुर
अब म यो ठाउँमा बसेपछि एक दुईवटा कुरा बा सोध्नै पर्छ कि भन्ने जस्तो पनि लाग्छ होइन। अब फेरि कस्तो मान्छेलाई चाहिँ अलिक सोध्न मन लाग्छ नि, सामाजिक काम गरेर जसले काम गरिरहेछ नि उहाँहरूलाई चाहिँ समाजको क्वेसन हुन्छै हुन्छ।
हजुर
होइन? राम्रो गरे पनि नराम्रो, राम्रो गर्नेलाई पनि हुन्छ, नराम्रो गर्नेलाई पनि हुन्छ।
हजुर
अनि अब क्वेसन कस्तो सोध्यो भन्दा पनि एन्सर कसरी दिएँ भन्नेले चाहिँ धेरै फरक पार्ने रहेछ अहिले, होइन?
हजुर,
कस्तो सोध्यो भन्दाखेरि क्वेसन जिन्दगीमा के अरे भने क्वेसन याद हुँदैन अरे, एन्सर कसरी दियो त्यो मात्रै याद हुन्छ अरे मान्छेलाई, होइन? अनि त्यो चाहिँ ख्याल गरेर गर्नुपर्छ, किनभने समाजमा उठेका प्रश्नहरू सोधिदिनुपर्छ।
एकदम सही, एकदम
जहाँ प्रश्न सोध्न छोडिन्छ त्यहाँनिर त्यो समाज लथालिङ्गै हुन्छ, होइन?
हो,
समाज लथालिङ्गै हुन्छ। अनि त्यही भएर पनि अब सबै जिम्मेवार त मेरो त होइन, मैले सबै समाज सुधार्नुपर्छ भन्ने होइन, तर पनि
होइन। मैले तपाईँलाई स्पष्ट भन्न खोजेको चाहिँ के हो भनेदेखि जस्तै म जस्तो मान्छेहरू पनि छन् नि त, मलाई मात्रै अपर्च्युनिटी दिने, त्यसलाई अपर्च्युनिटी नदिने भन्ने त्यस्तो खालको चाहिँ तपाईँमाथि त्यो दाग नलागोस्।
छन् नि, छन् नि, छन् नि। त्यो
कसैलाई त्यस्तो देख्नुभयो भने let's give them opportunity.
मलाई त आज चाहिँ के थियो भने मैले हाम्रो नानीको चाहिँ, नानीलाई चाहिँ विशेष हाम्रो सुवर्णलाई चाहिँ किन भनेको थियो भने अब इन्टरनेसनल च्याम्पियनसिपमा भाग लिइसकेको मान्छे, 3टा गोल्ड मेडलिस्ट छ अलरेडी, अनि अब यो नयाँ एक्सपिरियन्स छ तेक्वान्डोमा, यसरी इन्टरनेसनल गएर खेलेको मैले सुनेको थिइनँ हाम्रो कम्युनिटीबाट।
हजुर हजुर,
सायदै अब सुवर्ण नै पहिलो खेलाडी होला कि
पहिलो मान्छे हो। हजुर,
पहिलो
के अरे इन्टरनेसनल गएर उहाँ बसेर ट्रेनिङ गरेर दुई दुईवटा कन्ट्रीमा गएर गेम खेल्ने अब सायद ऊ पहिलो हुनसक्छ मेरो विचारमा है, तेक्वान्डोमा
मलाई पनि त्यस्तै लाग्छ। अरू खासै मेरो एक्सपिरियन्समा चाहिँ खासै छैन।
अहिले सुनेअनुसार। अनि अब यो कुरा बात सुन्नुपर्छ भन्ने कुरो अब के भन्दाखेरि चाहिँ हाम्रो नानी सानै छिन्, उसलाई अब कस्तो भने खुलेर गफ गर्ने उसको ऊ पनि छैन, इच्छा पनि छैन।
हजुर, छैन
अनि उसलाई के भन्दाखेरि चाहिँ उसको त्यही हो, त्यति धेरै बोल्नु पनि पर्दैन, उसको आफ्नो हात र खुट्टाले राम्रो गर्नुपर्ने काम गर्यो भइगयो।
भाइ,
तर के छ भन्दाखेरि चाहिँ अब नानी गफ चाहिँ गर्नुपर्छ है, ओलम्पिक गएर आएपछि त इन्टरभ्यू गर्ने मान्छे त्यो हुन्छ, उनीहरूले सोधे क्वेसन एन्सर गर्नुपर्छ नि ल।
अब बानी गर्नुपर्छ बिस्तारै बिस्तारै है त।
अब चाहिँ कम्युनिकेसन बानी गर्नुपर्छ।
मेरो छोरी अलिक शर्माउने लजालु खालको त्यस्तो चाहिँ त्यति उसलाई बोल्न अगाडि बढ्न त्यति, म पनि टाइप अफ त्यस्तै त्यस्तै खालको मान्छे हो। अहिले आएर मात्रै यसो अलिअलि बोल्न उयो हुन्छ, नभए मलाई पनि त्यसरी अगाडि गर्न सायद त्यस्तै भएर।
सानीलाई बोलाउनु पर्छ होला
सानी चाहिँ
बाबु नाम के पो अरे?
एकैछिन है।
नबिया
Nabia, I can get her.
र उसलाई निस्किन कति हतार छ यहाँबाट।
उसलाई माया लागिरहेछ बहिनीको चाहिँ उसलाई।
ल्याउनु त बाबा, ल्याउनु त।
गुड,
हाई, नानीको नाम के हो? सर अलिकति त्यो माइक नजिक राखिदिनु।
ए ओके, अलिक अगाडि आउनु।
तपाईँको
नानी, what's your name?
Nabia Sharma,
Nabia what? Nabia Sharma. कुन क्लासमा पढ्छ बाबा अहिले?
5th grade.
Fifth ग्रेडमा। तेक्वान्डो मनपर्छ?
मनपर्छ। Sparring.
Good.
Sparring, nice. अरू के के मनपर्छ?
A little bit of poomsae and kicks.
नानीलाई के चाहिँ मन पर्दैन? I don't want do this भन्ने चाहिँ के छ?
Blocks.
Blocks.
अनि blocks I don't want to do भयो भने त poomsae how you like it?
I don't know.
नानीलाई चाहिँ के गर्न मात्रै मन लाग्छ? त्यो क्रिकेट खेल्नलाई ब्याट गर्न मात्रै मन लाग्यो जस्तो नि।
Exactly.
ओके, नानीलाई नि ओलम्पिक खेल्न मन छ? हो?
अनि नानी चाहिँ कुन बेल्ट हो अहिले?
अहिले नानीको
Black belt.
Black belt.
Black belt Already. वा, अब दिदीसँगै च्याम्पियनसिप जाने?
How do it?
Nice nice, खुसी लाग्यो नानीसँग भेटाएर।
Thank you.
I am happy to have you here.
अलिकति ताइक्वान्डोको एक्सपिरियन्स भनिदियो नि त, तिमी गेममा जाँदा कस्तो हुन्छ, खेल्दा कस्तो हुन्छ?
It's scary. When you first go there and you see a lot of people, you get scared.
Scary.
But then when you actually do it, you get used to it.
तपाईँले तिमीलाई कति पुस गर्नुहुन्छ?
धेरै।
धेरै बिहान उठ्ने के अरे, बिहान अर्ली मर्निङ अप हुन अल्छी लाग्दैन?
अलिकति।
अलिकति लाग्छ,
पहिला लाग्थ्यो, अहिले त लाग्दैन होला।
अहिले लाग्दैन। Nice nice nice, thank you so much नानी, thank you so much for your time.
Welcome.
Okay, खुसी लाग्यो आज। तर अब कति कुरा मैले भन्ने नभन्ने कति कुराहरू भने होला,
होइन, ठिक छ, एकदम राम्रो। यस्तो कन्भर्सेसन हुनुपर्छ। अनि।
हुनुपर्छ।